तपाईँसँग भेट्ने इच्छा थियो, त्यो पनि यही स्क्रिनभित्रै, टिभीभित्रै, अनि ठ्याक्क संयोग पनि मिल्यो, आज भेट हुन पाएको छ, बडो गजब भएको छ होइन?
हजुर हजुर हजुर। यो हरेक कुराको राइट टाइम आउनुपर्छ भन्छ नि, त्यही होला सायद आज राइट टाइम आएर हामी आज यहाँ छौँ।
अहिले तत्काल केमा व्यस्त हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ? एउटा गायिका भइसकेपछि अब गीत सङ्गीत आफ्नो क्षेत्र भइगयो होइन।
हजुर हजुर
मैले धेरै दर्शकलाई किन चिनाइनँ भने अब तपाईँ गायिका हो भन्ने थाहा छ होइन, अब त्यही कुराकानी हाम्रो निरन्तर रूपमा अगाडि बढी नै हाल्छ।
हजुर।
अनि त्योदेखि बाहेक अरू के के छ, अनि गायन क्षेत्रमा चाहिँ कहाँ कहाँ के के गर्दै हुनुहुन्छ अहिले?
गायनदेखि बाहेक अब फुल्ली टाइम चाहिँ गायनलाई नै दिन पाएको छैन। त्यो बाहेक मेरो साइड बिजनेसहरू पनि छ, त्यसैमा व्यस्त छु। अनि अब स्टेज प्रोग्रामहरू होइन, त्यसैमा व्यस्त छु गायन बाहेक।
स्टेज प्रोग्राममा रमाइलो हुन्छ कि एउटा स्टुडियोभित्र गएर गाउँदाखेरि हुन्छ कि तपाईँहरू चाहिँ दर्शकसँग प्रत्यक्ष इन्टरेक्सन गर्दाखेरि मजा फिल हुन्छ कि कस्तो कस्तो हुन्छ एउटा प्रस्तुतिको अनुभूति
त्यो डाइरेक्ट हजुर स्टेजमै रमाइलो हुन्छ, किनभने स्टुडियोभित्र चाहिँ कस्तो लाग्छ भने हामी जस्तो बाहिर गाइरहेछौँ त्यति सजिलो छैन।
है?
स्टुडियोभित्र गएर माइकमा गाउनको लागि चाहिँ त्यहाँ धेरै मेहनत गर्नुपर्ने हुन्छ होइन। तर हुन एक हिसाबले चाहिँ फेरि स्टुडियोमा सजिलो पनि देखिन्छ एक हिसाबले होइन, किनभने त्यहाँ चाहिँ अब कट कट गरेर जुन चाहिँ राम्रो पार्ट छ त्यसलाई मात्र चाहिँ ठ्याक्क सेभ गरेर राख्नुहुन्छ उहाँहरूले, त्यहाँ धेरै टेक गरेर पनि गीत गाउनु पाइयो। तर लाइभ स्टुडियो के भन्छ स्टेजमा गाउँदाखेरि चाहिँ वान टेक गाउनुपर्ने हुन्छ नि त। तर दर्शकसँग चाहिँ डाइरेक्ट हामी के भन्छ आँखामा आँखा मिलाएर गाउन सक्छौँ, नाच्न सक्छौँ, त्यसमा छुट्टै रमाइलो पनि छ होइन।
हो, खास गायिका हुँ भन्ने चाहिँ त्यति बेर फिल हुन्छ है, किन त्यति बेर त अब केही बिग्रियो भने पनि तुरुन्त प्रतिक्रिया आइहाल्छ।
हजुर हजुर हो हजुर
अनि एउटा कलाकारले त एउटा कुनै भनौँ न स्टुडियोभित्र मात्र नभई प्रत्यक्ष दर्शकसँग पनि उसले गएर घुलमिल भएर गाउन सक्छ भने मात्रै ऊ लोकप्रियताको शिखरमा अगाडि बढ्ने सम्भावना रहेछ है, नत्र भने त गाह्रो छ नि।
हो हजुर। गाह्रो छ नि। अब हामीले सधैँभरि हामीले त एउटा गीत स्टुडियोभित्र गाउँछौँ, त्यो त श्रोता सामु पुगिसकेपछि त हामीले गाउने भनेको त स्टेज प्रोग्रामहरूमै हो होइन, लाइभ नै गाउने हो।
हो।
त्यो गाउँदाखेरि चाहिँ कस्तो हुनु पऱ्यो भने चाहिँ हामीले चाहिँ सकेसम्म मिस्टेक नगरौँ भन्ने पनि हुन्छ। अब त्यो माहौलमा छुट्टै भिज्नु, रमाइलो गर्नु, त्यो छुट्टै कुरा रमाइलो पनि हो, एक हिसाबले च्यालेन्ज पनि हो जस्तो लाग्छ मलाई चाहिँ स्टेजमा गएर गाउनु।
पहिले पहिले सुरु सुरुमा स्टेजमा जाँदाखेरि चाहिँ कस्तो हुन्थ्यो तपाईँलाई अनुभव छ?
म त पहिला स्टेजमा गाइसकेपछि पछि स्टुडियोमा गएको, अनि मलाई कस्तो लाग्थ्यो भने प्रोग्रामहरूमा गाइरहने स्कुल कलेजहरूमा, अनि आफू खत्रै गाउँछु जस्तो लाग्थ्यो कि होइन।
ए
अरू अरू गायिकाहरूको गीतहरू कपी गरेर गाउँदाखेरि चाहिँ म राम्रै गाउँछु जस्तो लाग्थ्यो। तर जब चाहिँ आफ्नै ओरिजिनल गीत रेकर्ड गर्नको लागि जब स्टुडियोभित्र छिरेँ तब चाहिँ थाहा भयो आफू कति पानीमा रहेछु र मैले चाहिँ कति सिक्नुपर्ने रहेछ होइन, सिकेर आउनुपर्ने रहेछ भन्ने चाहिँ आभास भएको थियो।
त्यति बेला मात्रै एउटा अन्जू श्रेष्ठ कुन अवस्था रहेछ भनेर आफूले आफूलाई चिन्नु भयो होइन?
हजुर हजुर। अब सधैँभरि अरू गायक गायिकाको गीत सुन्ने, त्यही सुनेर सिकेर गाउने र त्यो गीत गाउनको लागि चाहिँ कति मेहनत गर्नुपर्ने रहेछ र कति गाह्रो हुने रहेछ भन्ने कुरा चाहिँ जब म फर्स्ट टाइम रेकर्डिङ स्टुडियोभित्र छिरेको थिएँ त्यतिखेर चाहिँ फिल भयो मलाई।
कहाँ छिर्नु भएको छ तपाईँ पहिलोपल्ट चाहिँ?
हाम्रो भोइस अफ नेपाल भन्ने रेकर्डिङ स्टुडियो दिल्ली बजारमा त्यहाँ छिरेको थिएँ।
ए
मेरो जीवनकै पहिलो गीत जुन म आफैले लेखेको थिएँ, रातो सारी भन्ने गीत, तिजको गीत थियो। त्यो गीत गाउन छिर्दाखेरि चाहिँ अब नर्मल्ली यसरी गाउनु र माइकमा गाउनु चाहिँ धेरै फरक रहेछ। त्यो माइकले स्वर तानिदिइहाल्ने अनि धेरै बेर पनि गाउन नसक्ने त्यस्तो हुँदो रहेछ।
तर पनि अब एउटा साधना हो, निरन्तरता हुँदै गएपछि त्यो माइकसँग पनि सम्बन्ध जोडिँदै जान्छ।
हजुर हजुर। अब त्यतिखेर त जसो तसो गाएँ, अनि गाइसकेपछि जब गीत मार्केटमा आयो तब चाहिँ त्यो आफ्नो स्वर सुनिसकेपछि चाहिँ ओहो मैले सिक्नुपर्ने रहेछ, ममा धेरै कमी कमजोरी छन्, मैले चाहिँ यो त मैले केही पनि गाएको होइन, योभन्दा बेटर मैले गर्नुपर्छ भनेर चाहिँ मैले सङ्गीत सिकेँ त्यसपछि चाहिँ।
कसरी लाग्नु यो क्षेत्रमा चाहिँ? तपाईँको सोखले ल्यायो कि अथवा होइन एउटा व्यावसायिक हिसाबले नै म गायन क्षेत्रमा लाग्नु पर्यो भनेर त्यतैतिर मेहनत गर्न थाल्नुभयो कि? अब हुन्छ नि मान्छेको त केही न केही कुराको त सुरुमै सङ्केत नभइकन त त्यता लागिँदैन।
हजुर।
तपाईँको चाहिँ सुरुवात कसरी भयो?
म यो म्युजिकल इन्डस्ट्रीमा आउनुभन्दा अगाडि चाहिँ यो व्यावसायिक रूपले नै लाग्छु भनेर चाहिँ आएको होइन र अहिले पनि लागेको छुइनँ होइन।
थिएन।
सानैदेखि म स्कुल कलेजमा गाइरहन्थेँ, अनि मेरो साथीभाइले स्कुलको टिचरहरूले चाहिँ तिम्रो स्वर एकदमै राम्रो छ, तिमीले चाहिँ गायिका बन्नुपर्छ है भन्नुहुन्थ्यो। त्यतिखेर पनि त्यति सिरियसली लिएको थिइनँ। अनि मेरो बुवालाई चाहिँ सङ्गीत एकदमै मनपर्ने, उहाँ आफै आर्मी घरमा बस्ने भएर पनि होला, ब्यारेकमा अब रमाइलो गर्न गइरहने, गाउँघरमा नि खुब दोहोरी गाएर हिँड्नुहुन्थ्यो अरे। अनि उहाँलाई सङ्गीतसँग चाहिँ एकदम लगाव थियो। अनि उहाँले चाहिँ सधैँ के भन्नुहुन्थ्यो भने मलाई, मैले त्यो अरूको गीत गुनगुनाइराख्दाखेरि पनि उहाँले चाहिँ मलाई सधैँ यस्तो स्वर च्यापेर नगाउनु, अलिक खुलेर गाऊ भन्नुहुन्थ्यो। अनि उहाँले नै हो, उहाँकै कारण चाहिँ आज म यो ठाउँमा छु होइन। उहाँलाई चाहिँ आफ्नो छोरीलाई चाहिँ अरू गायक गायिका जस्तै चाहिँ टिभीमा गाएको अनि रेडियोमा गाएको सुन्ने ठुलो इच्छा थियो। उहाँकै इच्छा पुरा गरेर आज यहाँसम्म छु। म चाहिँ म्युजिकमा सायद लाग्नु त लाग्थ्यो होला, अलिक पछि लाग्थ्यो होला, उहाँकै कारण चाहिँ म गायिका भएँ भनौँ न, उहाँकै इच्छाले।
त्यही त उहाँको इच्छाले हुनु हो। तर अब बुवाले चाहिँ तपाईँ स्टेजमा गाएको अनि रमाएको, नाम कमाएको चाहिँ अलिक देख्न पाउनु भएन है।
हजुर,
त्यो चाहिँ सम्झिँदाखेरि कहिलेकाहीँ अलिक दुःख पनि लाग्दो हो।
त्यो त हरेक पाइलामा खड्किन्छ मलाई। उहाँलाई चाहिँ उहाँको अन्तिम इच्छै भनौँ न, जुन दिन उहाँले यो संसार छोड्नुभयो त्यही दिन चाहिँ उहाँले मलाई क्वेसन गर्नुभएको थियो कि बिहान त्यो रेडियो एनटिभीमा पहिला पहिला बिहान बिहान गीत बज्थ्यो त्यतिखेर इमेज च्यानलहरूमा 9 बजेको समाचारभन्दा अगाडि। अनि त्यो दिन पनि चाहिँ म ऐना हेरिरहेको थिएँ, टिभीमा गीत बजिरहेको थियो। अनि बाबाले चिया ल्याएर दिनुभयो। अनि मलाई फेरि एकदम गाह्रो हुन्छ कि।
स्वाभाविक हो, आफ्नो बुवा आमालाई सम्झिँदाखेरि अब सबैलाई गाह्रो हुन्छ, त्यो पनि आँखा अगाडि हुनुहुन्न होइन।
हजुर। अनि उहाँले मलाई सोध्नु भएको थियो, तिमी सधैँभरि अरूको गीत मात्रै यसरी गुनगुनाउने, तिमीले चाहिँ कहिले हो यसरी टिभीमा गीत गाएको मैले हेर्ने भन्नुभएको थियो। अनि मैले चाहिँ अब जिस्केकै आधारमा अब यो वर्ष म पनि गीत रेकर्ड गर्छु अनि त्यसो छोरीलाई यस्तै गरी टिभीमा देख्नुहुन्छ भनेर मैले भनेको थिएँ। त्यो भनेको लगभग आधी घन्टापछि उहाँले संसार छोड्नुभयो।
संसारै छोड्नुभयो।
हजुर। अनि उहाँ गइसकेपछि मलाई सधैँभरि चाहिँ त्यो एकदम दिमागमा आइरहने कि उहाँको अन्तिम इच्छा चाहिँ मैले पुरा गर्न सकिनँ बाँचुन्जेल होइन, र उहाँको इच्छा चाहिँ मैले सक्दो चाँडो पुरा गर्नुपर्छ भन्ने भयो। अनि मैले उहाँको 6 महिना पनि नपुग्दै चाहिँ मैले फर्स्ट एल्बम गरेँ हो।
त्यो पनि बुवाकै सम्झनामा गर्नुभयो होइन?
हजुर। मैले गाउने हरेक गीतहरू, मैले निकाल्ने एल्बमहरू चाहिँ मेरै बुवाप्रति नै समर्पित हो अहिलेसम्म जति गरेँ होइन, अब आगामी दिनमा पनि उहाँप्रति नै समर्पित हुन्छन्।
होइन, काहीँ न काहीँ त हुनुहुन्छ होला, उहाँले अनुभूति गरिरहनु भएको होला।
हजुर।
अब मान्छे शरीर मरे पनि आत्मा त मर्दैन भन्छ होइन। अब हामी यो कार्यक्रम पनि उहाँलाई नै समर्पित गरौँ, कहीँ हुनुहुन्छ भने अनुभूति गर्नु होला है।
त्यस्तो फिल चाहिँ हुन्छ मलाई। अब मैले उहाँलाई बाँचुन्जेल त प्रत्यक्ष त देखाउन सकिनँ, तर उहाँले मलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भन्ने आभास चाहिँ हुन्छ।
गीत गाउने बेलामा, टेक्लिने बेलामा अथवा केही क्यामेराको अगाडि उभिँदा पनि तपाईँलाई त्यस्तो झझल्को आउँछ है?
त्यो गीत गाउने बेला पनि म बुवालाई नै सम्झिन्छु सुरुमै, जहाँ पनि अघि पनि म यो सुरु गर्नुभन्दा अगाडि उहाँलाई नै सम्झेँ कि। त्यसो भनिराख्दाखेरि फेरि मेरो मम्मीले कहिलेकाहीँ भन्नुहुन्छ त बुवाकै मात्रै कुरा गर्छस् भनेर। त्यसको अर्थ यो होइन कि आमा मेरो लागि महत्त्वपूर्ण हुनुहुन्न भन्ने चाहिँ होइन है। आमालाई पनि किनभने यस्तो हुँदो रहेछ, जुन चिज आफूसँग छ नि त्यो चिज त आफैसँग छ नि त, र जुन चिज आफूसँग छैन नि त्यो चाहिँ बढी चाहिँ आफूलाई एकदम मिस हुँदो रहेछ कि होइन।
ठिक हो, ठिक हो।
त्यही भएर म एकदम धेरै त्यो गीत गाउँदा मात्र होइन, म बाटोमा हिँडिराख्दा पनि उहाँलाई सम्झिन्छु, एक्लै बसिराख्दा पनि सम्झिन्छु। मान्छेले भन्छ त्यो समय बित्दै जाँदा घाउ भरिन्छ होइन।
ठिक छ। अब तपाईँको त्यो यस्तो हुन्छ, अब यो कुराको इमोसन अथवा आफ्नो सोचाइ, आफ्नो त्यो भावना त अब आफ्नो बुवा आमासँग यति धेरै एट्याच हुन्छ कि अब त्यसको सीमै छैन होइन। त्यसभित्र फेरि के पर्यो भने तपाईँ त अब बुवा को आशीर्वादका कारणले आज यहाँ आउनु भएको छ होइन। तपाईँलाई निकै गाह्रो पनि भयो त्यो सम्झिँदाखेरि होइन। अब
यसलाई चाहिँ चट्ट काट्नु।
होइन, जे हुन्छ अब यस्तो हुन्छ, तपाईँ एउटा आमा बुवाप्रति छोराछोरी कति धेरै डेडिकेटेड, समर्पित हुन्छ भन्ने कुरा पनि हो क्या होइन।
हजुर।
तपाईँले कहिले पनि यो कुरा त कहिले मिस गर्नु भएको छैन नि त, जहाँ अन्तर्वार्तामा हरेक ठाउँमा पुग्दाखेरि होइन। अब त्यो छ, जे होस्, अब यसरी तपाईँले यात्रा सुरु गर्नुभयो होइन। अब एउटा कुनै कार्य काम सफल बनाउनको लागि त धेरै ठुलो हदसम्म त बुवा आमाकै आशीर्वाद नै इम्पोर्टेन्ट रहेछ है।
त्यो त्यो त हो नि, हरेक पाइला पाइलामा उहाँहरूकै कारण त आज हामी यो धरतीमा छौँ होइन। उहाँहरू नै नहुनु भएको भए सायद हामी यो धरती सायद देख्न पाउँदैनथ्यौँ। त्यही भएर हरेक पाइला पाइलामा उहाँहरूको साथ बिना त हामी केही पनि होइनौँ। मलाई त्यस्तो लाग्छ।
अब कुरा गर्दा गर्दै अब तपाईँले एकदम आफ्नो बुवालाई सम्झिनुभयो होइन, आँखाबाट आँसु पनि आयो, मलाई अलिकति आफूलाई असहज पनि लाग्यो, तर केही छैन, यहीँबाट हामी उहाँलाई धेरै धेरै भनौँ सम्झना गरौँ, उहाँको आत्मा सधैँ अमर रहोस्, तपाईँलाई आशीर्वाद प्राप्त होस्।
हजुर
त्यही आशीर्वाद स्वरूप त तपाईँले हेर्नु न, जस्तो तपाईँ टप वानमा पनि त पर्नुभयो नि, तपाईँको एउटा गीत त अब एकदम चर्चित कविले लेख्नुभएको होइन, प्रज्वल अधिकारीले लेख्नुभएको गीत अब चर्चित पनि भयो।
हजुर हजुर।
त्यो गीतलाई अलिकति सम्झिनुहोस् त, त्यो कस्तो गीत, कसरी तपाईँले चाहिँ त्यसलाई सिर्जना गर्नुभयो अनि कसरी सफलतामा पुग्यो होला जस्तो लाग्छ तपाईँले आफैले मूल्याङ्कन गर्दा?
यो गीत अरू नै गीत रेकर्ड गर्न जाने क्रममा चाहिँ स्टुडियोमा हाम्रो प्रज्वल, हजुर, लोकपबमा पर्छ, हाम्रो नहेर्न त्यसरी कान्छा, हजुर।
लोकगीत होइन यो? लोकपप गीत हो। हेरेन ए नहेर न त्यसरी कान्छा। यस।
अनि प्रज्वल दाई बसिरहनु भएको थियो, हाम्रो दिप घतानी भाइ मिक्सिङ गर्दै हुनुहुन्थ्यो। अनि मैले उहाँले सायद अरू कसैको लागि गीत लेख्दै हुनुहुन्थ्यो, उहाँले सुनाउनु भयो कस्तो छ भनेर, अनि एकदम राम्रो छ भनेर मैले तारिफ गरेँ। अनि मलाई पनि तपाईँसँग काम गर्ने मन छ, मेरो लागि मलाई हेरेर एउटा गीत लेखिदिनुहोस् भनेको थिएँ कि मैले, मेरै लागि स्टेजमा पनि जुन गाउन मिलोस्, जुन चाहिँ अलि रमाइलो टाइपको पनि होस् मैले भनेको थिएँ। अनि त्यो भनेर म घर गइसकेपछि बिहान बेलुका उहाँले मलाई पठाउनु भएको थियो कि मलाई गीत अगाडिको लाइन मात्र पठाउनु भएको थियो, हेर्नुहोस् त्यो कस्तो छ भने मलाई एकदमै मन पर्यो। त्यसपछि हाम्रो दिप घतानी भाइले एकदमै मिठो सङ्गीत गर्नुभएको छ। मलाई चाहिँ उहाँले सायद त्यस्तै त्यस्तै प्याटर्नको अरू गीत गरिरहनु भएको थियो, मारुनी टाइपको, अनि मलाई पनि यस्तो गीत गाउन मन छ मैले भनेको थिएँ। अनि भाइले त्यस्तै टाइपको गीत बनाइदिनु भयो, एकदमै मिठो बन्यो, मैले गाएँ। त्यसपछि त्यो भिडियोमा चाहिँ त्यसको चाहिँ राम्रो एउटा किस्सा रमाइलो पनि छ। त्यो गीतमा चाहिँ आफै खेल्ने भनेर चाहिँ म भोलि सुटिङ छ आजसम्म पनि एकदम मेन्टली रेडी थिएँ कि। अनि ड्रेसहरू पनि हेरियो सुटिङको लागि गएर, अनि 4 बजेतिर होला गएर त्यो ड्रेस नापिसकेपछि लाएर आफूलाई ऐनामा हेर्दाखेरि चाहिँ यति भद्दा लाग्यो, यति नराम्रो लाग्यो होइन। तुरुन्तै हाम्रो क्यामराम्यान हाम्रो के अरे ज्ञानेन्द्र दाईलाई कल गरेर मैले चाहिँ दाइ म त यो भिडियो खेल्दै खेल्दिनँ, यो भिडियो मैले गरेँ भने चाहिँ मेरो गीत मर्छ होइन, त्यही भएर तुरन्तै एउटा मोडल खोज्नुहोस् भनेर आज कति 3-4 घन्टामा मोडल खोजेर भोलिको लागि रेडी गरेँ।
ए।
यो गीतमा म नाचेँ भने चाहिँ यो गीत त सहिँदै हुन्छ होइन। अब म त यस्तो मोटी देखिरहेको छु, ल दाइ म त यो गीत त नत्र भने त सुटिङै क्यान्सल गर्नुपर्छ भने कहाँ हुन्छ सुटिङ क्यान्सल गरेर, सबै रेडी भइसक्यो। उहाँहरूले मेरो लागि भनेर म अलि मोटी मोटी भएको भएर अलि त्यस्तै केटा मोडल पनि रेडी गर्नुभएको रहेछ। अनि लास्टमा भने हाम्रो रुहानी लामा बहिनी त्यसमा नाच्नु भएको छ उहाँले, अनि हाम्रो राजु श्रेष्ठजीले खेल्नु भएको छ। अनि एकदम राम्रो भयो गीत, सबै श्रोताहरूले दर्शकले मन पराइदिनु भयो र उत्कृष्ट गायिकाको अवार्ड पनि जित्न सफल भएको थिएँ त्यो गीतबाट।
यो गीत चाहिँ एक लाइन सुनौँ जस्तो लाग्यो। तपाईँको अब मुड पनि अलिकति फ्रेस हुन्छ, किनभने अघि अब अलिकति दुःखद अनुभव पनि तपाईँलाई भयो होइन, मैले कुराको सन्दर्भ जोड्दै जाँदाखेरि अलिक फ्रेस भएर अगाडि बढौँ भन्ने पनि लाग्यो।
हजुर हजुर।
थोरै गीत सुनौँ ल यो।
ए हुन्छ। यो गीतको सङ्गीतकार हाम्रो दिप घतानी भाइ हुनुहुन्थ्यो, शब्द हाम्रो प्रज्वल अधिकारीजीले गर्नुभयो र यसको एरेन्ज चाहिँ सञ्जीव बोराइलीले गर्नुभयो र म आफैले गाएको छु र मेरो आफ्नै युट्युब च्यानल मार्फत मैले बजारमा ल्याएको हो। घाँटी चाहिँ अलिक त्यति राम्रो छैन, त्यही म थोरै गुनगुनाउँछु।
त्यही हिसाबले बुझौँला नि, तपाईँको घाँटी नराम्रो हुँदा नि यति राम्रो गाउनु हो भनेर।
रोएर अनुहार पनि नराम्रो भइसक्यो।
ठिक छ, होइन तपाईँले आँसु तलसम्म बग्न दिनु भएन, पुसिहाल्नु भयो, त्यो भएर जस्तो ठिक छ।
मेकअप ठिकै छ भने वाटरप्रुफ मेकअप गरेर आउनुपर्ने रहेछ यो प्रोग्राममा आउँदाखेरि चाहिँ, त्यस्तै लाग्यो।
ठिक छ, ठिक छ एकदम। ठिक छ, होइन चाहना हुँदा नहुँदा नहुँदै पनि रुने अवस्था भयो, केही छैन प्लिज।
हुन्छ, थोरै गुनगुनाउँछु म। अझ अहिले त अलिक धेरै कन्ट्रोल भयो। पहिला पहिला त म कसैले बुवाको कुरा गर्यो भने म एकदमै धेरै आँसु कन्ट्रोलै गर्न सक्दैन थिएँ। आज चाहिँ खै अब यहाँ के भयो, एकदम सक्दै सकिनँ, गाह्रो भयो होइन।
यतै कतै हुनुहुन्छ बुवा, उहाँले पनि सुन्नुहुन्छ प्लिज।
सुनिरहनु भएको छ।
हजुर हजुर।
हुन्छ। नहेर न त्यसरी कान्छा सरम लाग्छ नि, नहेर न त्यसरी कान्छा सरम लाग्छ उड्छ नि कान्छा, भोक प्यास भाग्छ नि, नहेर न त्यसरी कान्छा, सरम लाग्छ नि। यति नै गुनगुनाएँ।
अब यहाँ मैले तपाईँलाई हेरिरहेको छु, त्यो गीत सुन्दाखेरि चाहिँ मैले तपाईँलाई हेरेर मलाई नै भनिरहनु भएको जस्तो फिल हुँदो रहेछ क्या। भने गीतमा त्यति प्राण हुन्छ क्या, होइन?
हो, हजुर
त्यो ठ्याक्कै जो क्यारेक्टर पनि त्यहाँ आफूलाई सम्झिन सक्छ नि त।
हजुर, हो नि,
अब गीत लोकप्रिय हुनुमा त अब सबैको जीवनसँग जोडियो भने नै सबैले मन पराइदिने हुन्, होइन?
हो नि। यो दुःख अलिक स्याड सङहरू किन हिट हुन्छन् भने चाहिँ प्रायः सबैको जीवनमा सुख दुःख भने सबैको जीवनमा हुन्छ, तर मान्छेले सुखलाई भन्दा पनि धेरै चाहिँ दुःखलाई याद गर्छ नि त। त्यही भएर त्यो कुराले मुटुलाई छुन्छ अनि त्यो धेरै हेरिन्छ अनि त्यस्तो गीतहरू धेरै हिट हुन्छ जस्तो लाग्छ।
सही हो। अब एउटा अन्जू श्रेष्ठ होइन, जो गायन क्षेत्रमा लाग्नु भएको छ, अब तपाईँले लगभग 10 वर्षभन्दा बढी नै बिताइसक्नुभयो होइन, उकालो लागिसक्यो, 11 वर्ष भइसक्यो।
हजुर हजुर, 11 वर्ष। हजुर
अब धेरैवटा गीत सङ्गीतहरू ल्याउनु भएको छ, तिज गीत ल्याउनु भएको छ, आधुनिक गीत ल्याउनु भएको छ, आफै पनि नाच्नुहुन्छ, आफै लिपसिङमा पनि उत्रिनुहुन्छ, भिडियोमा पनि आफै अगाडि बढिरहनु भएको छ।
हजुर, अलिअलि।
अब तपाईँ यति धेरै स्वावलम्बी देखियो कि युट्युब च्यानल पनि तपाईँले अरूलाई दिनुभएको छैन, आफ्नैमा बढिराख्नु भएको छ।
हजुर
त्यो हिसाबले आफ्ना फलोवरहरू पनि बढाइरहनु भएको छ। अहिलेको समयमा चाहिँ एउटा व्यक्तिले धेरै काम गर्नुपर्छ भन्ने यो अलिकति किफायती हिसाबले खर्च कम होस् भन्ने हिसाबले पनि हो कि, अथवा मल्टी ट्यालेन्ट भएन भने अगाडि बढ्न गाह्रो छ कि के हो? किनभने अब धेरै कुरा एउटै व्यक्तिले भ्याउन खोजेको जस्तो देखिन्छ कि उस्तै पर्दा त अब तपाईँको सङ्गीत पनि आफै गर्ने, रचना पनि आफै गर्ने।
हजुर,
अब सङ्गीत त तपाईँले आफ्नोमा गर्नु भएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन, तर रचना त तपाईँले पनि भ्याइसक्नु भएको छ होइन?
छैन छैन छैन। हजुर,
त्यो हिसाबले यो कन्सेप्ट चाहिँ किन आइराखेको छ, एकैजना व्यक्तिले धेरै गर्नु पर्यो? तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नो विचारमा चाहिँ कुनै पनि काम सिप सिक्नु चाहिँ नराम्रो हो जस्तो लाग्दैन। त्यसले चाहिँ बेफाइदा चाहिँ कुनै पनि ठाउँमा गर्दैन, फाइदा नै गरेको देखेको छु आजसम्म होइन। अनि मल्टी ट्यालेन्टेड हुनु त आफैमा पनि त्यो एकदमै राम्रो कुरा हो। कहिलेकाहीँ चाहिँ कस्तो पनि फिल हुन्छ भने जसको जे काम हो त्यही मात्र गर्नुपर्ने रहेछ कि भन्ने पनि फिल हुन्छ। अनि अरूले समयमा काम नगरिदिँदाखेरि चाहिँ त्यो सिकेको चाहिँ त्यतिखेर काम लाग्ने रहेछ जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। अनि मैले आजसम्म सङ्गीत त गरेको छैन, गीत चाहिँ लेखेको छु, तर म गीतकारै हुँ भन्न रुचाउँदिनँ। म गीतकार बन्छु भनेर गीत लेखे पनि होइन। आफ्ना मनमा आएका भावनाहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ कोर्दाखेरि चाहिँ गीत बनिँदो रहेछ भन्ने चाहिँ मेरो गीत रेकर्ड भएपछि मैले फिल गरेँ होइन।
सही कुरो।
कविताहरू त म स्कुल पढ्दाखेरि एकदम धेरै लेख्थेँ, निबन्धहरू लेख्थेँ, त्यतिखेर छोटो छोटो लेख्थेँ। अनि पछि कहिलेकाहीँ काम गर्दै जाँदा मनमा के भावनाहरू आउँछन् त्यसलाई चाहिँ छोटो छोटो लेख्दै जाँदा जोड्दाखेरि गीत बनिने रहेछ होइन। त्यसरी चाहिँ मैले लेखेको गीत बन्या हो। म चाहिँ कुनै गीतकार चाहिँ होइन, किनभने मैले आफूलाई गीतकार भन्नु भनेको यहाँ धेरै यस्ता उत्कृष्ट गीतकारहरू जो आदरणीय हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम त्यो के भनौँ, म त्यो गर्न चाहन्न, तल राख्न चाहन्न कि
जे होस्, अब उहाँहरूको सिर्जनालाई अपहेलना गर्ने पनि कुरा आएन भएन नि त।
अपहेलना। हजुर, उहाँहरू धेरै वर्षदेखि गीत लेख्दै आउनुभएको छ होइन। गीतकार उहाँहरू हो होइन, जसको गीतहरू अमर छन्। र नयाँ मान्छेले गीत लेखेको गीतै हुँदैन भन्ने पनि होइन, लेख्नु हुँदैन भन्ने पनि होइन। आफूले जानेको कलालाई चाहिँ कस्तो हुँदो रहेछ त भनेर चाहिँ ट्राई गरेको भनौँ न होइन, त्यो हो। र सबै काम आफैले मात्र गर्नुपर्छ भन्ने पनि छैन, तर जानेको काम गर्दाखेरि त्यहाँ अहिलेको अवस्थामा चाहिँ जे कुरामा पनि पैसै खर्च गर्नुपर्ने देखिन्छ होइन। अब मैले कुनै गीतकारलाई गीत लेखेर 5,000 10,000 दिन्छु भने त्यो मैले गीत लेखिरहेको छु, मेरो गीतै रेकर्ड भइरहेछ भने त्यो खर्च त्यहाँ जोगियो। र म आफैले सङ्गीत गरेको छु भने सङ्गीतकारलाई दिने पैसा पनि जोगियो। त्यो पैसा त अरू ठाउँमा चाहिँ हामीले जस्तै प्रमोसनमा खर्च गर्न सकियो नि त, त्यसमा फाइदा पनि छ आफूलाई, बेफाइदा त कुनै पनि हालतमा छैन। त्यो राम्रो पनि हो। कुनै पनि ठाउँमा चाहिँ सबै काम एउटैले गर्छु भनेर लाग्दाखेरि चाहिँ त्यो एकदम खिचडी भातभुङ्ग भएको जस्तो पनि देखिन्छ क्या होइन, कति ठाउँ कतिपय ठाउँमा चाहिँ। र बुझेर गर्दा चाहिँ राम्रो हो त्यो कुरा पनि।
ठिकै छ, अब समय अनुसारको चल्नु पनि त पर्यो नि। अहिले अब मल्टी ट्यालेन्टको समय पनि छ, जो धेरै कुरामा अब्बल हुन्छ।
हजुर हजुर,
अब स्टेजमा पुगिसकेपछि यसो नाच्न पनि त जान्नै पर्यो होइन, दुई चारवटा कविताका टुक्राहरू पनि सुनाउन जान्नै पर्यो।
पर्यो अहिले त हो, पर्यो
भनेपछि तपाईँको आवश्यकताभित्रै पर्ने भयो क्या त्यो, होइन?
हो।
अब हामी गायक गायिकालाई चाहिँ त्यो आवश्यक नै रहेछ, स्टेजमा पुरै सिधा उभिएर गीत गाउनु र अलिकति हलचल गरेर गीत गाउनु, त्यो आफैमा पनि त्यो कन्फिडेन्ट लेभल बढ्ने रहेछ। त्यसो गऱ्यो भने चाहिँ मैले फिल गरेको कुरा होइन। अब त्यो सधैँ स्टुडियोभित्र आस्था हात बाँधेर गाउनु र अलि नाच्दै गाउनुमा चाहिँ धेरै फरक छ। दर्शक श्रोताले पनि त्यही हेर्न रुचाउनु हुने रहेछ अहिलेको समयमा आएर चाहिँ भन्ने मलाई लाग्छ।
समयमा यो गायक गायिका कलाकार हुन पनि निकै महँगो खेल छ है नेपालमा, धेरै लगानी गर्नुपर्छ नि।
अहिले चाहिँ धेरै लगानी गर्नुपर्छ हो।
तपाईँको अनुभवले के भन्छ?
अहिले चाहिँ सङ्गीत एकदम महँगो भइसकेको छ। तपाईँले राम्रो एकदम क्वालिटीयुक्त अडियो एकदम राम्रो स्टुडियोमा एकदम राम्रो सङ्गीतकारलाई राखेर गर्नुभयो भने एकदम कम भनेको 80देखि 1 लाख त तपाईँले अडियोमै खर्च गर्नुपर्ने हुन्छ होइन। अहिले अब गीत रेकर्ड गरेर मोबाइलमा राखेर मात्र काम छैन, अहिले भिडियो बनाउनै पर्छ। तपाईँले चाहे सस्तो बनाउनुहोस् चाहे महँगो बनाउनुहोस्, अब अडियो चाहिँ एकदम राम्रो क्वालिटीको बनाउनु भएको छ र त्यसलाई चाहिँ भिडियोमा कम मात्र खर्च गरेर चाहिँ त्यो भिडियोले चाहिँ क्वालिटीलाई मार्छ भने चाहिँ फेरि त्यो पनि गर्नु भएन। त्यो अडियो अनुसार अडियोमा खर्च गरे अनुसार भिडियोमा पनि गर्नुपर्ने हुन्छ होइन। अनि एउटा राम्रो गीत बजाएर बजारसम्म ल्याउनको लागि 3-4 लाख रुपियाँ त नर्मली खर्च हुन्छ, अनि त महँगो भइसकेको छ। अब त्योबाट पाउने भनेको के होइन? त्यो गीत हामीले युट्युब च्यानल चाहे आफ्नोमा हालौँ चाहे अरूकोमा, त्यो युट्युब च्यानलमा हाल्ने साथै चाहिँ बढेर पैसा आउँदैन। मान्छेले के सोच्नुहुन्छ भने ओहो गीत गाइरहेको छ, युट्युब च्यानल आफ्नै छ, कति न डलर झरेको जस्तो कुरा गर्नुहुन्छ, तर त्यो होइन वास्तविकता होइन। त्यो गीतलाई प्रमोसन गर्न पनि त्यति नै खर्च लाग्छ। अब गीत चल्यो त ठिक छ, लाखौँ मिलियन भ्युज गयो भने युट्युबबाट पनि आउँछ, आउँदैन भन्दिनँ, आएर धेरैजना त्यसैबाट चाहिँ फेरि अर्को गीत गर्ने पनि हुनुहुन्छ। तर जसको युट्युब च्यानलमा सब्सक्राइब नै छैन होइन, जसको गीत चाहिँ दर्शक श्रोताले हेरिदिनु भएन भने त्यसबाट त त्यो त हाम्रो लगानी मात्र हो नि त होइन। त्यही भएर के भन्न चाहन्छु भने नयाँ आउने कलाकारहरूलाई चाहिँ यसैबाट चाहिँ म्युजिक एउटा भिडियो रेकर्ड गरेर गीत निकालेर चाहिँ त्योबाट चाहिँ त्यो रिफन्ड हुन्छ भन्ने सोचेर चाहिँ नआउनु होला।
सबै कुरा पुरा हुन्छ।
तपाईँको इच्छा छ एउटा गीत रेकर्ड गरेर हेरौँ भनेर सोचेर आउनुहुन्छ, ठिकै छ। तर ओहो मैले 4 लाख लगानी गरेँ यसको 8 लाख आउँछ भनेर सोचेर चाहिँ नआउनु होला होइन, त्यो सम्भव छैन। कि त एकदमै गीत मन पराएर भाइरलै हुनु पर्यो होइन, स्टेज प्रोग्रामहरू ब्याक टु ब्याक पाउनु पर्यो, त्यस गऱ्यो भने त्यस्ता पनि हुनुहुन्छ नि कति। अब त्यो फेरि 100 जनामा 10 जना हुनु होला, किन्तु लकले पनि भर पर्ने कुरा रहेछ क्या। त्यही भएर म भन्छु कि हरेक कुराको राइट टाइम आउनुपर्ने रहेछ। अब कतिजना यस्तो स्रष्टाहरू हुनुहुन्छ, धेरै साधना गरेर चाहिँ उहाँहरूले यो इन्डस्ट्रीमा गीतहरू त गर्नुभएको छ, तर उहाँहरूको गीत चाहिँ के भन्छ मिलियन भ्युज गएका छैनन् होइन, भाइरल भएका छैनन्, उहाँहरू पछाडि परिरहनु भएको छ नि त। त्यही भएर चाहिँ म के भन्छु भने एउटा गीत चाहिँ त्यसै रेकर्ड हुँदैन। एउटा गीत बन्नको लागि चाहिँ धेरै पर्दा पछाडिको मान्छेहरूले मेहनत गरेको हुन्छ। त्यही भएर चाहिँ सुनिदिने बानी बसालौँ, एकचोटि हेरिदिने बानी बसालौँ होइन। हाम्रो यही साथी सर्कलमै पनि म नै आफै गायिका हुँ, मेरो साथीहरू गायक गायिका हुनुहुन्छ र पनि एकले अर्कालाई सपोर्ट गरौँ, सँगै आफू अगाडि जानुपर्छ, सँगै साथीलाई पनि लिएर जानुपर्छ भन्ने सोच राखौँ भन्छु कि। किनभने ओहो त्यसको गीत हिट भएछ किन सेयर गर्दिनँ म, त्यो हिट भइहाल्छ कि होइन, मभन्दा माथि गइहाल्छ कि भन्ने खुट्टा तान्ने प्रवृत्ति पनि धेरै देखेँ मैले कि यहाँनिर। मलाई चाहिँ कस्तो लाग्छ भने मैले प्रगति गर्नुपर्छ भने म सँगसँगै सबैको प्रगति हुनुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। कोही साथीहरू काम नगरी बसिरहेछ भने त किन यसरी बसिरहेको, जीवनमा यस्तो गर्नुपर्छ भन्ने टाइपको मान्छे हो। मलाई फ्रिली बस्नै मन लाग्दैन। त्यो फ्रिली चाहिँ म कहिले पनि बस्न नपरोस् कि मेरो जीवनको अन्तिम क्षणसम्म पनि चाहिँ म बिजी नै भइराखौँ जस्तो लाग्छ कि। त्यही भएर चाहिँ हामी म्युजिक इन्डस्ट्रीमा भएका सबैले एकअर्कालाई सपोर्ट गऱ्यौँ, एकअर्काको गीत सेयर गरिदिने गरौँ भनेर कि मेरो फलोवर्स कम हुनसक्छ तर मेरो साथीको त धेरै हुनसक्छ नि त होइन, उसको मार्फत पनि त्यो गीत श्रोता सामु त पुग्न सक्छ नि त। त्यही भएर चाहिँ एकअर्कामा त्यस्तो बानी चाहिँ हामीले बसाल्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
तर त्यस्तो त छैन है, अलिकति यहाँ त इगो नै बढी छ जस्तो लाग्छ।
त्यस्तो छैन,
कसैप्रति लक्षित प्रश्न त होइन, तर तपाईँले भनिरहनु भएको छ नि, त्यो समस्या छ र नि यो कुरा स्वतःस्फूर्त आइरहेको छ तपाईँलाई, त्यो मनमा त्यो फिल गरिरहनु भएको छ र न आएको छ, नभए त यो कुरै आउँदैन थियो।
यहाँ यस्तो पनि रहेछ। हो हो आउँदैन
भनेपछि त्यस्तो स्थिति छैन जस्तो लाग्छ। मैले अर्को कुरा के पनि थप्न मन लाग्यो भने तपाईँले अघि कुरा गरिरहँदा मैले ध्यानपूर्वक सुनिरहेको थिएँ। अब म अभिनय गर्छु तर म पनि त एउटा कलाकार हो नि त, गीत पो गाउँदिनँ त होइन।
हो हो
अब मलाई पनि त थाहा छ नि त कतिपय कुरा त। त्यो हिसाबले अब यो स्टेज पाउने कुरामा पनि क्षमतैले चाहिँ सबैले पाएको हुन् जस्तो पनि लाग्दैन। जस्तो अब एउटा कलाकारले मञ्च पाउनु त उसको लागि ठुलो कुरा हो नि त, त्यहीँबाट उसको पहिचान आएको हुन्छ।
हो,
अघि तपाईँले भन्नुभयो अब उदार भावना छैन, त्यो त छैन नै होला, धेरै कम छ, हुँदै नभएको पनि भएन।
छैन।
तर अर्को चाहिँ राम्रो प्रतिभा हुँदैमा उसले मञ्च पाउँछ भन्ने पनि स्थिति छैन जस्तो लाग्छ, के भन्नुहुन्छ?
हो, त्यो त छँदै छैन, एकदमै धेरै नै छैन। यहाँ कस्तो हुनुपर्ने रहेछ भने रिलेसन हुनु पर्यो कसैसँग। अब मैले स्टेज प्रोग्राम पाउनको लागि पनि चाहिँ अर्गनाइजरसँग कि हजुर भन्नु पर्यो होइन, कि उनीहरूसँग कन्टिन्यू फोन गरेर मलाई प्रोग्राम दिए भन्नु पर्यो होइन, अनि के भने कसैको मार्फत भनिदिनु पर्यो, आफ्नो मान्छे हुनु पर्यो। अब के भने चाहिँ एकदमै चलेको हुनु पर्यो होइन, एकदमै उसलाई ल्यायो भने चाहिँ एकदम दर्शक श्रोता चाहिँ एकदम हुल बाँधेर आउने टाइपको हुनु पर्यो। अब त्यस्तो बनाउने कसले त? त्यस्तो बनाउनु त दर्शकले नै हो नि होइन त।
हो हो हो।
त्यही भएर नयाँ आएको कलाकारलाई जबसम्म उहाँले त्यो ठाउँ दिनुहुन्न, ओहो नयाँ कलाकारलाई पनि चाहिँ हामीले स्टेज दिनुपर्छ भन्ने अर्गनाइजरहरूले जब सोच्नुहुन्न नि, त चलेको त त्यसै चल्नु भएको छ नि त। उहाँहरूको गीत उहाँले रेकर्ड गरेर अडियो मात्र हाल्दै पनि चल्छ होइन। जो चाहिँ नयाँ आउनु भएको छ उहाँहरूलाई पनि चाहिँ ओहो हामीले ठाउँ दिनुपर्छ भन्ने जब सोच उहाँहरूमा आउँदैन नि, तबसम्म चाहिँ यो सम्भव छैन जस्तो लाग्छ।
जस्तो अब तपाईँलाई मैले बोलाउने मामलामा पनि अब राम्रो प्रतिभा भएको तर धेरै मिडियामा छताछुल्ल भएर नआएको मान्छे कसलाई बोलाउँ त भन्दाखेरि ठ्याक्क तपाईँलाई क्लिक भएर मैले तपाईँलाई बोलाएँ होइन।
हजुर हजुर
अब तपाईँ एउटा प्रतिभा भएर पनि कतै तपाईँलाई पुग्या पो छैन कि मिडिया होइन, अथवा तपाईँलाई पनि अझै सपोर्टहरूको धेरै आवश्यकता छ कि जस्तो पनि मलाई फिल भयो।
हजुर
त्यस्ता मान्छे त धेरै हुनुहुन्छ होला नि त यो क्षेत्रमा।
हजुर
तपाईँले अघि नै भन्नुभयो नि, जस्तो अब एउटा गीत तपाईँको धेरैवटा गीत त नोमिनेसनमा पनि परेका छन्, अब एउटा त उत्कृष्टै भइसकेका छ होइन, अरू तिज गीतहरू पनि धेरै नोमिनेसनमा परेका छन् भनेपछि ती त तपाईँको आधारहरू हुन् नि त होइन।
हजुर
त्यो मेरो म पनि केही हुँ भन्ने तपाईँको आधारहरू हुन्, त्यस्ता आधार भएका मान्छे धेरै होलान्।
हजुर
अब यस्तो कुरालाई अलिक व्यवस्थित बनाउन चाहिँ कहाँ तालमेल मिलाउनु पर्छ भन्ने लाग्छ तपाईँलाई?
धेरै
किनभने तपाईँहरू जस्ताले भनेको कारणले पनि कतिपयलाई सुझाव हुनसक्छ क्या।
हजुर।
जस्तो नि जो अहिले प्रतिभा भएर पनि आफूले आफ्नो प्रतिभालाई खुलेर देखाउने, एकदमै राम्रोसँग ठुलो मासमा पुर्याउने अवस्था अझै बनेको छैन नि, त्यो स्तरबाट तपाईँले आफूले भन्नुपर्दाखेरि चाहिँ कहाँ कहाँ के के आवश्यकता छ, कसरी मिलाउँदै जानुपर्छ, कस्तो कस्तो किसिमको चाहिँ समन्वय हुनुपर्छ होला कलाकार र उसको बिचमा?
मेन कुरा त मिडिया हो जस्तो लाग्छ, किनभने मिडियाको थ्रु हाम्रो आवाज चाहिँ जनतासम्म पुग्ने हो नि त। त्यही भएर तपाईँहरू जस्तै तपाईँले आज मलाई खोजी खोजी यहाँ बोलाउनु भयो, त्यस्तै गरी चाहिँ अरू मिडियाहरूले पनि चाहिँ को छ नयाँ जसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने सोचेर नि उहाँहरूले चाहिँ त्यस्तो प्रतिभाहरूलाई अगाडि ल्याउनु भयो भने चाहिँ त्यसै आज त हजुरले ल्याउनु भयो, भोलि अर्कोले बोलाउँछ, त्यसो गर्दा गर्दै चाहिँ उहाँको प्रतिभा त दर्शक श्रोतामा आउने भयो नि त होइन। म भित्र लुकेको प्रतिभा के के रहेछ भन्ने कुरा त जसरी तपाईँले निकाल्नुभयो त्यस्तै गरेर अरूले निकाल्नुहुन्छ। अनि एउटा कुरा के जस्तो लाग्छ भने दिनमा हजारौँ गीत सङ्गीत रेकर्ड हुन्छन् र एउटा सेन्सर पनि हुनुपर्छ जस्तो फिल्ममा अहिले छ, त्यो सेन्सर पास भइसकेपछि बल्ल फिल्म हलमा चल्छ। त्यस्तै चाहिँ हाम्रो यो साङ्गीतिक क्षेत्रमा हुन त धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, गीतकार सङ्घ छ, सङ्गीतकार सङ्घ छ, प्रस्तोता नेपालहरू हुनुहुन्छ। धेरै त्यो उछट गीतहरूलाई जुन चाहिँ आफ्नो फ्यामिलीसँग बसेर सुन्न पनि अप्ठ्यारो हुन्छ नि, त्यस्तो गीतहरूलाई किन सेन्सर लाग्दैन त होइन? अहिले दोहोरी गीत प्रतिष्ठानले जुन गरिरहेछ त्यस्तो गीतहरूलाई ब्यान्ड पनि गर्यो होइन, त्यो उदाहरण पनि हो। र एउटा के चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ भने चाहिँ जसरी फिल्म चाहिँ सेन्सरमा पास भएपछि बल्ल फिल्म हलमा चल्न पाउँछ, त्यस्तै गरी हाम्रो गीत सङ्गीतमा पनि एउटा सेन्सर लगाइयो भने चाहिँ त्यस्तो विकृति ल्याउने गीत सङ्गीत चाहिँ हाम्रो दर्शक श्रोताहरूमा जस्तोसम्म पुग्दैन कि होइन, त्यो एउटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले त त्यस्तो गीत गरेका छैनौँ। म भाइरल हुने गीतभन्दा पनि हुन त आफ्नो गीत चलोस्, सबैले मन पराओस् भन्ने इच्छा चाहना कसलाई हुँदैन र त्यो मलाई पनि छ।
हो।
तर मलाई चाहिँ त्यो एकदमै आफ्नो स्वाभिमानै गिर्ने गरी गीत गाएर चाहिँ मलाई भाइरल हुनु छैन कि होइन, त्यो क्षणिक हो। आज तपाईँले त्यस्तो गीतहरू गाउनुभयो, आज तपाईँलाई साराले चिन्लान्, तपाईँ वाहवाही हुनुहोला, कतिले राम्रो तारिफ गर्लान्, कसैले नराम्रो गाली गर्लान् होइन।
त्यो क्षणिक हो त्यो, त्यसपछि तपाईँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ बिर्सिन्छन् कि। त्यही भएर मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, उहाँले हेडलाइन नै बनाइदिनु भएछ, भाइरलको आयो लामो हुँदैन भनेर होइन। त्यही भएर मलाई चाहिँ के कुरामा मलाई दुःख लाग्दैन भने मेरो गीत चाहिँ लाखौँ भ्युज गएका छैनन्, मिलियन गएका छैनन्, म भाइरल भएको छुइनँ होला, तर जतिले चिन्छन् अन्जू श्रेष्ठले राम्रो शब्द भएको गीत गाउँछ, एकदम शालीन छ भन्ने कुरामा चाहिँ म गर्व गर्छु कि आफूले आफूलाई। होला मलाई धेरैले नचिन्लान्, तर जतिले चिन्नुहुन्छ एउटा गायिका राम्रो गायिका हो भनेर चिन्नुहुन्छ, त्यसैमा म खुसी छु होइन। मलाई त्यो धेरैले चिनेनन्, म चाहिँ रातोरात मैले चाहिँ हिट भइनँ भन्ने कुरामा मलाई कुनै कुनै गुनासो छैन। म जहाँ छु, जुन ठाउँमा पुगेको छु, आफ्नै बल बुद्धिले पुगेको छु। यहाँ मैले कसैको चाकरी गरेर पुगेको होइन, आफ्नै पैसा खर्च गरेर गीत रेकर्ड गरेर पुगेको छु। कसैलाई मलाई एउटा गीत गाउन दिनुहोस् भनेर मैले चाहिँ त्यो कसैको चाकरी गरेको छुइनँ नि त। त्यही भएर म सबैको अगाडि शिर ठाडो पारेर हिँड्न सक्छु, मलाई कसैसँग डर लाग्दैन।
त्यो भावना चाहिँ सबैमा भइदियोस् भन्ने तपाईँको चाहना पनि हो।
त्यो भावना चाहिँ हो। त्यही अनुसार चाहिँ उहाँहरूले पनि चाहिँ त्यस्तो ट्यालेन्टहरूलाई पनि ठाउँ दिनुपर्छ भनेर उहाँहरूले पनि स्टेजमा बोलाइदिनु भयो, प्रोग्रामहरू दिनुभयो भने म जस्ता धेरै कलाकारहरू त्यस्तो छन् जो आफ्नै पैसा खर्च गरेर गीत रेकर्ड गर्नुहुन्छ, जो चाहिँ कसैलाई चाहिँ यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भनेर भन्न हजुर चाकरी गर्नुहुन्न, त्यस्तो मान्छेहरू चाहिँ पछाडि पर्नु भएको छ नि त।
भन्न सक्ने स्थिति नै हुँदैन।
त्यस्तो मान्छेहरूलाई पनि चाहिँ यहाँहरूले खोजी खोजी ल्याइदिनु भयो भने चाहिँ उहाँहरूको पनि दिन आउँछ होइन।
यो त अब सिङ्गो राष्ट्रले पनि एउटा नीति बनाउनु पर्ने जस्तो खालको तपाईँको कुराले देखियो के, जस्तो एउटा सेन्सर गर्नुपर्ने होइन, गीत सङ्गीतहरूलाई छान्नुपर्ने, मर्यादित कसरी बनाउने, कस्ता गीत सङ्गीतहरूलाई मात्रै प्राथमिकता दिने भन्ने कुरा एउटा।
हजुर
अनि अर्को चाहिँ अब मिडिया बायस जुन छ नि, अब सबै मान्छेलाई समेट्दैन, चलेका अनुहारहरूलाई ल्यायो भने मेरो मिडियामा अलिक बढीले हेरिदिन्छन् सुनिदिन्छन् भन्ने हिसाबले सही कर्तव्य पुरा गर्ने काम पनि भएको छैन क्या होइन।
छैन छैन त्यो
हामीले पनि आत्मालोचना गर्नुपर्छ। तपाईँले जसरी त्यहाँ आत्मालोचना गरिरहनु भएको छ, अब म एउटा मिडियाकर्मी भएको नाताले मिडियाका पनि समस्याहरू छन्, अब त्यो हिसाबले त्यहाँ पनि सच्चिनुपर्ने ठाउँ चाहिँ तपाईँले देखाउनु भयो।
हो। अब हुन त अब कतिलाई थाहा पनि हुँदैन होला मिडियाकर्मीलाई कति गीत आइरहेछन्। त्यही भएर मलाई कस्तो लाग्छ भने त्यो सम्भव होला नहोला मेरो आफ्नो विचारमा चाहिँ। अब त्यो सेन्सर पास भएर गीत निस्किने भइसकेपछि त हप्तामा कतिवटा गीत निस्किए त त्यो त लिस्ट हुन्छ नि त। त्यो लिस्टहरू चाहिँ मिडियाकर्मीहरूले पाउने हो भने उहाँहरूले पनि नयाँ प्रतिभालाई ओहो यस्तो नयाँ प्रतिभा आएको रहेछ लो यसलाई ल्याऊँ भन्ने त उहाँहरूमा पनि हुन्छ होला नि त। उहाँहरूलाई पनि कति त अब कति दिनमा गीत निस्किन्छ नि उहाँहरूलाई पनि थाहा हुँदैन। जुन हिट भयो त्यो त उहाँहरूले थाहा पाइहाल्नुहुन्छ अभियसली नै होइन।
हो हो हो।
अब जुन चाहिँ हिटै भएन तर गीत त निकाल्नु भयो नि त उहाँले अब लाखौँ खर्च गरेर। त्यही भएर चाहिँ राष्ट्रले भन्दा पनि यहाँ धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले नै पनि गर्न सक्नुहुन्छ त्यो गर्न चाह्यो भने जस्तो लाग्छ मलाई चाहिँ।
यस साधनाको कुरामा चाहिँ अलिक कस्तो लाग्छ तपाईँलाई? जस्तो जति गीत सङ्गीतहरू नेपाली साङ्गीतिक बजारमा आइरहेका छन् होइन, अब कसैको जन्मजातै प्रतिभा हुन्छ त्यो केहीलाई होला होइन, तर अब प्रतिभा भए पनि त एउटा निश्चित अवस्थासम्म त साधना पनि त गर्नु पर्ला नि होइन।
हजुर हजुर
अब त्यो साधना एउटा कख ग जस्तै त हो नि यो गीत सङ्गीतका लागि त, त्यो गर्नै पर्ने काम पनि हो होइन।
हो
एउटा साधनाको हिसाबमा पनि कहीँ कमी कमजोरी देख्नुहुन्छ? जस्तो नियमित साधनाहरू अलि नभइकन भए त अब अहिले अब विभिन्न किसिमका प्रविधिहरू प्रयोग गरेर होइन, अब ट्र्याक बनाउने, मिक्सिङ गर्ने, अब त्यसलाई चाहिँ अनेक तरिकाले पनि सफ्टवेयरको बेसबाट चाहिँ मिलाउने, त्यो तरिकाले पनि गीतहरू आएका छन्।
हजुर
श्रोताहरूले छान्ने ठाउँ पनि आफ्नो होला, तर प्रतिभाहरूले पनि त आफूलाई अब्बल बनाउनको लागि त साधना त गर्नु पर्ला नि। साधनामा पनि कमी कमजोरी देख्नुहुन्छ?
धेरै छ नि। अब हुन त अब जन्मजातै स्वर राम्रो भएर आउनु भएको पनि धेरै हुनुहुन्छ, तर अलि पछिल्लो समय चाहिँ त्यसरी आएर पनि सिक्नुपर्ने रहेछ भनेर सिक्नुभएको साथीहरू पनि धेरै देखेको छु।
जस्तो
र कोही चाहिँ अब एउटा गीत रेकर्ड गरिहालौँ न त भनेर त्यतिकै इच्छा पुरा गर्न मात्र आउनु भएको भए ठिकै छ, तर यही क्षेत्रमा निरन्तर लागिरहनु छ भने चाहिँ यहाँहरूले साधनै गरेर आउनुपर्छ। मेरो सुझाव पनि त्यही हो, किनभने म पनि त्यसै आएको हो इन्डस्ट्रीमा। एउटा गीत रेकर्ड गरिहालौँ, मेरो बुवाको इच्छा पुरा गरौँ भनेर आएको हो। त्यसपछि गीत रेकर्ड भइसकेपछि आफू कति पानीमा भन्ने थाहा भयो, त्यसपछि मैले पनि सङ्गीत सिकेँ।
तपाईँले कलानिधि सङ्गीत विद्यालय महाविद्यालयमा सिक्नुभयो।
हजुर हजुर त्यही भएर त्यसै आउनुभएको छ भने पनि साधना चाहिँ गर्नु नछोड्नु होला। साधना बिना केही पनि छैन होइन।
तपाईँले आज कुन एउटा प्याटर्नको गीत गाइराख्नु भएको होला, भविष्यमा तपाईँले अर्को प्याटर्नको गीत गाउनु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई त्यो साधनाले धेरै हेल्प गर्छ होइन। त्यही भएर चाहिँ साधना बिना चाहिँ केही पनि छैन, साधना चाहिँ कन्टिन्यू गर्नु होला नै भन्न चाहन्छु।
यो कस्तो भयो भने गीत सङ्गीतको क्षेत्रमा अलिअलि राजनीति पनि प्रवेश गरे जस्तो लाग्यो क्या। जस्तो कुनै राजनीतिक पार्टीका नजिकका भातृ सङ्गठनहरू नजिक भएका मान्छेहरू चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ अलिक माथि पुगेको जस्तो देखिन्छ होइन। अनि माथि पुगिसकेपछि उसले आफ्नै सर्कललाई बढी तान्ने हो, त्यही राजनीतिक पार्टी त्यही छात्र छायामा हुर्केकाहरूलाई बढी छान्ने हो।
हजुर।
त्यस्तो कुराले तपाईँलाई पनि छोएको छ कहिलेकाहीँ?
छैन, मलाई चाहिँ आजसम्म छैन।
तपाईँले चाहिँ छोएको छैन।
हजुर, म राजनीतिकभन्दा परै, मलाई त्यति राजनीतिक कुराहरू पनि थाहा हुँदैन।
तपाईँ चाहिँ जे होस् राजनीतिभन्दा अलिक परै हुनुहुन्छ।
मलाई सानो सानोमा त्यो स्कुल पढ्दाखेरि चाहिँ त्यो अटो भर्ने त्यो छैन, अनि के चाहिँ मन पर्दैन भन्दा त राजनीति लेख्थेँ क्या मैले।
ए
मलाई चाहिँ खै त्यो सानैदेखि किन अब त्यस्तो राजनीतिप्रति अलि त्यति लगाव छैन मलाई।
किन यो भनौँ न, यो स्वच्छन्द क्षेत्र हो नि त, यो त स्वतन्त्र क्षेत्र हो।
हजुर।
यस्तो क्षेत्रले राजनीतिसँग जोडिनु हुँदैन भन्ने कुराको जुन तपाईँले एउटा आफ्नै दर्शन बनाउनु भयो नि, आफ्नै फिलोसोफी बनाउनु भयो नि, त्यो किन जरुरी छ?
एउटा कलाकारलाई किन जरुरी छ भने तपाईँ भनेको सारा संसारले तपाईँलाई चिन्ने मान्छे, हेर्ने मान्छे, तपाईँ एउटै पार्टीको थ्रु मात्रै चाहिँ कलाकार भएको होइन नि त, तपाईँलाई त सारा संसार विश्वले नै चिनेको हुन्छ। तपाईँ चाहिँ अब नेपालबाट कतै प्रोग्राममा जाँदै हुनुहुन्छ, पुरै नेपाललाई प्रतिनिधित्व गरेर जाने हो नि त, एउटा कुनै राजनीतिक दललाई त गरेर जाने होइन।
पार्टीको त होइन।
त्यही भएर चाहिँ कलाकारहरू चाहिँ राजनीतिकबाट अलिक टाढै बसेको राम्रो यो पार्टीहरूसँग चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। होला उहाँले अब भित्री रूपमा कतिले उहाँलाई सहयोग गरेर अगाडि ल्याउनु भएको होला, छुट्टै कुरा हो। तर त्यस्तो भयो भने चाहिँ के भइन्छ भने अब त्यो एक हिसाबको दबाब पनि हुन्छ जस्तो लाग्छ। अब कुनै ठाउँमा प्रोग्राम अर्को पार्टीले गरेको प्रोग्राम छ भने त्यहाँ नजा जा भन्ने पनि हुन्छ होला, आफू चाहेर पनि जान सकिएन होइन। त्यही भएर चाहिँ एकदम खुल्ला हुनुपर्छ कलाकार चाहिँ जस्तो मलाई लाग्छ। कुनै पनि पार्टीसँग बाँधिए भने चाहिँ त्यो हानि भनेको आफैलाई हो।
जस धर्म, जात, सम्प्रदाय, राजनीतिक पार्टी यी कुनै कुराहरूमा एउटा निश्चित ठाउँमा बाँधिएर बस्नु राम्रो हुँदैन।
हजुर, राम्रो होइन कलाकारको लागि चाहिँ।
राम्रो तर्क ल्याउनु भयो। मैले जे अपेक्षा गरेको थिएँ तपाईँले त्यही उत्तर दिनुभयो। भनेको मतलब यो क्षेत्र स्वतन्त्र हुनुपर्छ, स्वच्छ हुनुपर्छ भन्ने त बुझ्नेहरूको तर्क छ, तर बजारमा त्यस्तो छैन क्या।
हजुर
त्यही भएर मैले तपाईँलाई त्यो तपाईँको निजी विचार के हो भनेर सोधेको।
हजुर।
अघि गतिलो गरी तपाईँले भनिदियो, म स्कुलमा डायरीमा पनि तपाईँलाई मन नपर्नेमा के लेख्ने भन्दा म राजनीति नै लेखिदिन्थेँ भनेपछि पुग्दो उत्तर त त्यहीँ नै आइसक्यो है। अब तपाईँको अलिकति पृष्ठभूमिको बारेमा कुरा गरौँ होइन। तपाईँको जन्म त अब काठमाडौँमै भयो क्यार होइन, तर
हजुर हजुर हजुर। मेरो जन्म चाहिँ धनगढीमा भयो, मेरो दिदी र मेरो, तर जन्म भएको 1.5 महिनापछि यहाँ काठमाडौँ आएर बसेको, काठमाडौँमै छ।
ए धनगढीमा। अनि बाल्यकाल चाहिँ कसरी बिताउनु भयो, कस्तो पृष्ठभूमिबाट बिताउनु भयो, अनि ताकि तपाईँलाई यो क्षेत्रमा आउनलाई अलिकति सहज बन्दै गयो?
बाल्यकाल त सामान्य अब अरूको जस्तो हुन्छ त्यस्तै हो। हामी 3 जना सन्तान, मेरो बाबा आर्मीमा हुनुहुन्थ्यो र मेरो बाबाको सरुवा भएर धनगढी जाने क्रममा चाहिँ हामी दिदीबहिनी त्यही जन्मेका हौँ र मेरो भाइ यहीँ जन्मेको हो। सामान्य परिवारमै हुर्केको हो हामी पनि। अब अरूको जस्तो घरमा जस्तो हुन्छ हाम्रो पनि त्यस्तै हो। बाबुआमाले दुःख गरेर हुर्काउनु भयो होइन। अब बाल्यकाल दिदी र भाइसँग झगडा गर्दै रमाइलो गर्दै बित्यो भनौँ न। र जीवनको पहिलो टिचर चाहिँ मेरो बुवा नै हुनुहुन्थ्यो, जसले चाहिँ क लेख्न सिकाउनु भयो कि। त्यतिखेर स्कुल हामीलाई ढिलै राखेको, 5 वर्ष हुँदा स्कुल राखेको भन्नुहुन्छ। अनि त्यतिखेरसम्म चाहिँ बुवाले हामीलाई घरमै सिकाइसक्नु भएको थियो कि क ख एबिसिडी चाहिँ घरमै लेख्न सक्ने भएर हामी दिदीबहिनी स्कुल जोइन भएको थियौँ।
जे होस् पहिलो आफ्नो गुरु पनि तपाईँले आफ्नो बुवालाई नै मान्नुहुन्छ।
हजुर
आमाको भरथेक त सधैँ नै थियो होइन।
हजुर
अब त्यसरी अगाडि बढिरहँदाखेरि अनि यो गीत सङ्गीतमा लाग्ने कुरालाई चाहिँ होइन, त्यो अब पढाइ सँगसँगै अगाडि बढ्नु होला, गीत सङ्गीतमा लाग्ने कुरालाई चाहिँ अब तपाईँलाई उत्प्रेरित गर्ने पनि बुवा नै हुनुभयो या त अरू कुनै सर्कलले पनि तपाईँलाई सपोर्ट गर्यो?
हजुर। मेरो स्कुल लाइफका साथीहरू टिचरहरू नै हुनुहुन्थ्यो अनि मेरो बुवा होइन। अनि अब घरमा केही फङ्सनहरू भयो भने गीत गाउने नाच्ने त्यस्तो गर्थेँ म चाहिँ। अनि नेपाली तारा भन्ने थाहा छ हजुरलाई?
थाहा छ।
त्यो चाहिँ म स्कुल पढ्दाखेरि त्यतिखेर चाहिँ रियालिटी सो भनेको त्यही मात्र थियो, नेपाली टेलिभिजनबाट आउँथ्यो नेपाली तारा भनेर।
त्यो चाहिँ मेरो घर नजिकै अडिसन हुने चाहिँ मेरो टिचरले थाहा पाइसकेपछि चाहिँ मलाई चाहिँ स्कुल नआएर तिमी चाहिँ अडिसन दिन जाऊ भन्नुभएको थियो कि। अनि त्यसपछि म त्यहाँ कुपुन्डोलको स्टुडियो 4 भन्ने मलाई अझै पनि याद छ। त्यो लाइन चाहिँ त्यो पुल माथिसम्म थियो। त्यहाँ माथिदेखि लाइन बसेको बिहान 7 बजीदेखि बेलुका 5 बजे पालो आएको थियो।
पालो आयो।
दिनभरि सबैजना गीत गाउने, त्यो लाइन बस्दा बस्दा जब अडिसन दिने बेला भयो, दिनभरि गीत गाइयो नि त, त्यतिखेर चाहिँ स्वर सुकिसकेको थिएँ। मलाई अझै पनि याद छ। त्यही पनि जसो तसो गाएँ, टप 40सम्म चाहिँ पुग्न सफल भएको थिएँ त्यतिखेर।
ए
रियालिटी सोमा जाउँ न भनेर भन्नुहुन्छ अहिले पनि कतिजनाले, म त्यतिखेर गइसकेको भन्छु कि। हाम्रो इन्दिरा जोशी अनि हाम्रो सन्तोष लामाहरू पनि त्यतिखेरकै हो नि त होइन, दिपक लिम्बूहरू।
ए अँ, त्यही लटमा तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर, त्यही लटमा म पनि थिएँ।
अँ।
उहाँहरूले याद गर्नुभयो गर्नु भएन थाहा छैन, तर त्यतिखेर त मैले पनि याद गरिनँ। त्यतिखेर उहाँहरू अहिले स्टार हुनुहुन्छ भन्ने थाहा थिएन नि त होइन। अनि पछि उहाँहरूको गीत हिट भइसकेपछि ओहो हामी त सँगै त्यतिखेर अडिसनमा पो दिएको थियौँ भन्ने जस्तो लाग्छ कि अहिले चाहिँ।
ठिक छ, उहाँहरूलाई एउटा कुनै मापन बिन्दुले त्यहाँसम्म पुर्यायो होला, तर अब एउटा संसारको दर्शन पनि छ।
हजुर
संसारमा कोही पनि कमजोर हुँदैन, सबै स्पेसलै हुन्छन् आफ्नो क्षेत्रमा।
हो, मलाई त्यसमा कुनै पनि गुनासो छैन। उहाँहरू चाहिँ अहिले हिट हुनुहुन्छ, एउटा ठाउँमा पुगिसक्नुभयो भन्ने कुरामा कुनै पनि गुनासो छैन। म पनि कुनै ठाउँमा पुगेँ होला नि त। हरेक भगवान्ले चाहिँ सबैलाई एउटा एउटा खास चिज दिएर पठाउनु भएको हुन्छ नि। जस्तै हजुरलाई पत्रकारितामा होइन अगाडि बढ्नको लागि दिएर पठाउनु भयो, अब मलाई पनि कुनै कुरामा दिएर पठाउनु भयो होला, कुनै कुरामा मैले पनि प्रगति गरेर होला। त्यही भएर सबैको राइट टाइम आउँछ। आजसम्म मेरो आएको छैन होला होइन म्युजिकल क्षेत्रमा, तर आउँछ भन्ने पूर्ण विश्वास छ र म डटेर लागिरहेको छु।
त्यो चिन्न चाहिँ जान्नु पऱ्यो है, आफ्नो प्रतिभा आफ्नो क्षमता मान्छेले चिन्न चाहिँ थाहा पाउन चाहिँ सक्नु पऱ्यो समयमा।
हजुर, सक्नु पर्यो। हजुर
त्यो नहुँदा चाहिँ मान्छे अल्मलिन्छ।
हो, मान्छेको एउटा के पनि हुनुपर्छ भने म यो क्षेत्रमा जान्छु र यस्तो गर्छु भन्ने चाहिँ एउटा भिजन चाहिँ हुनुपर्छ होइन।
अब तपाईँ
त्यो यता जाउँ कि उता जाउँ त्यो दोधार भयो भने चाहिँ त्यो मान्छेले केही पनि गर्न सक्दैन। तर हजुर
अर्जुन दृष्टि भएर अगाडि बढ्नु पऱ्यो। अब जस्तो यसरी अब तपाईँ अहिले भावनामा पनि बढी डुब्ने मान्छे हुनुहुन्छ होइन, अब तपाईँ भावुक पनि हुनुहुन्छ।
हजुर
अब त्यो कुरा त अहिले कुराकानीकै क्रममा पनि हामीले फिल गरिसक्यौँ है।
हजुर
हरेक व्यक्ति त हुन्छ, तर त्यसलाई तुरुन्त प्रतिक्रिया जनाउन कतिले चाहन्छ या चाहँदैन, कतिले कन्ट्रोल गर्छ कतिले सक्दैन होइन।
हजुर
त्यो हिसाबले एउटा जीवन चाहिँ समष्टिगत रूपमा आजसम्म यसरी अगाडि बढिरहँदाखेरि चाहिँ एउटा गायिका हुनुभयो होइन, अब बुवाको सपना पुरा गर्छु भनेर लाग्नुभयो, लागिरहनु भएको छ।
हजुर।
एउटा जीवनको पाटोलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? एउटा जीवनलाई सफल बनाउन अथवा जीवनमा चाहिँ एउटा आफ्नो पहिचान बनाएर अगाडि बढ्नको लागि चाहिँ एउटा व्यक्तिले चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई के कुराले चाहिँ त्यो बढी आफूले आफूलाई भित्र आगो बाल्ने हुन्छ नि, कस्तो कुराले चाहिँ तपाईँलाई त्यो भित्रबाट तेज आउँछ कि तपाईँ अनि आफ्नो कर्मक्षेत्रमा चाहिँ लागिरहँ लागिरहँ भनेर यसरी लाग्नुहुन्छ? तपाईँको भित्रको सोच अलिकति सुनौ न।
मेन कुरा त मान्छेमा उद्देश्य हुनुपर्छ होइन। मेरो एउटा गीत छ, सागर भेट्न जाने हो कि बगरैमा सुक्छ, खोला जस्तो जिन्दगी हो बग्दै कहाँ पुग्छ। मान्छेमा एउटा उद्देश्य हुनुपर्छ कि त्यो खोला बग्दै जानेकोमा कहिले बाढी आउँछ होइन, त्यो कसैलाई पनि थाहा हुँदैन, तर त्यो लक्ष्यसम्म सागरसम्म पुग्छ पुग्दैन, न बिच बाटोमै बगरमै सुक्छ कि। तर हाम्रो लक्ष्य भनेको के हो त, त्यो सागर भेट्ने नै हो नि त। त्यही भएर हाम्रो जीवनमा पनि एउटा लक्ष्य हुनुपर्छ कि त्यो लक्ष्यमा धेरै बाधा अर्चनहरू आउन सक्छन् होइन। त्यो बाधा अर्चनहरूलाई चाहिँ नागेर म त त्यो लक्ष्यमा पुग्नुपर्छ भनेर डटेर लाग्यो भने चाहिँ त्यहाँसम्म पुगिन्छ। र हजुरले जीवन कुरा गर्नुभयो, जीवन चाहिँ मान्छेले जस्तो सोच्यो त्यस्तै हो। आज म एकदम खुसी छु नि, मलाई जीवन चाहिँ एकदम खुसी हो जस्तो लाग्छ कि, र आज म दुःखी छु भने चाहिँ जीवन भनेको दुःखै रहेछ जस्तो लाग्छ। त्यही भएर जीवन भनेको चाहिँ एउटा भोगाइ हो। तपाईँले जस्तो भोग्दै जानुहुन्छ र जस्तो जिउँदै जानुहुन्छ त्यो नै हो जीवन। जीवनको अहिलेसम्म कसैले पनि परिभाषा दिन सके जस्तो लाग्दैन कि। तपाईँको छुट्टै हुनसक्छ जीवनको परिभाषा र मेरो छुट्टै हुनसक्छ नि त। तपाईँले जस्तो भोग्नुभयो त्यही अनुसार तपाईँले परिभाषा दिनुहुन्छ जीवनको होइन। र मैले जस्तो भोग्दै आइरहेको छु, मैले दिने जीवनको परिभाषा भनेको त्यही हो नि त। त्यही भएर जीवनको यही नै परिभाषा हो भन्ने छैन। मलाई मेरो सोचाइअनुसार कस्तो लाग्छ भने जीवन भनेको चाहिँ आज म एकदम खुसी छ भने मेरो लागि खुसी नै हो जीवन, र म दुःखी छु भने दुःखी नै हो जीवन। त्यही भएर यो सुख दुःखको चाहिँ के भनौँ त्यसलाई, अब मिश्रण हो जीवन चाहिँ, मलाई त्यस्तो लाग्छ।
राम्रो दर्शन होइन, किनभने अब तपाईँको मैले किन यसो प्रश्न सोधिहाल्न इच्छा लाग्यो भने अहिले जो भावनामा डुब्छ त्यो भावुक हुन्छ, उसले साँच्चै जीवनलाई चाहिँ नजिकबाट विचार र विवेचना गरेको हुन्छ क्या।
हजुर हजुर
अब अरूले चाहिँ भोगेका हुन्छन् तर त्यो विवेचना गर्ने अनि त्यो केलाउने सामर्थ्य राख्दैनन् क्या। अब तपाईँले त केलाउनु भएको छ र नि त, त्यो जीवन बुझाइले गर्दा तपाईँलाई पिरोल छ, कहिलेकाहीँ एकदम धेरै पीडा पनि दिन्छ, कहिलेकाहीँ दुःख पनि दिन्छ।
हजुर
फेरि सन्दर्भ पनि राम्रो जोड्नुभयो कि गीत पनि ठ्याक्कै त्यस्तै छ तपाईँको।
हजुर
त्यो अलिकति त्यो गीतको लाइन एकपटक हामी सुन्न पाउँछौँ यति बेला। अहिले मैले बजाएँ भने त कपिराइट लागिहाल्छ फेरि, त्यही त, त्यो भएर तपाईँबाटै सुन्नमा, किन त्यो गीतको लाइन धेरै राम्रो छ क्या।
हजुर, त्यही मेरै युट्युब च्यानल लाउँछ।
यो अहिले मैले सोधेको प्रश्नसँग रिलेटेड छ होइन।
हजुर
मैले एकपटक सुनेको छु तपाईँको गीत ध्यान दिएर, तर मलाई तपाईँकै आवाजमा एकपटक दर्शकलाई पनि सुनाउन जस्तो लाग्यो।
हजुर हुन्छ। यसको शब्द हाम्रो शिव प्रहलाद सरको रहेको छ भने सङ्गीत टिका दाहालजीको, अनि यसको एरेन्ज सञ्जीव राईले नै गर्नुभएको हो र मेरो आफ्नै युट्युब च्यानल मार्फत बजारमा आएको हो। र यो गीत चाहिँ मेरो साथीले प्रड्युस गरेको छ है, अनु देवान, उसलाई पनि सम्झिन चाहेँ। थोरै गुनगुनाउँछु।
प्लिज।
सागर भेट्न जाने हो कि बगरैमा शोक छ, खोला जस्तो जिन्दगी हो बग्दै कहाँ पुग्छ। सागर भेट्न जाने हो कि बगरैमा शोक छ, खोला जस्तो जिन्दगी हो बग्दै कहाँ पुग्छ। ठोकिएर ठुला ठुला चट्टानमा दोख्छ, खोला जस्तो जिन्दगी हो बग्दै कहाँ पुग्छ। यस्तो छ।
तपाईँ जस्तो गीत छान्ने बेलामा नि अब मलाई यस्तो गीत चाहियो भन्दै खोज्दै हुनुहुन्छ कि, अथवा कोही रचनाकारलाई त्यो आफूलाई आवश्यकता अनुसार ब्रिफिङ गरेर यस्तो गीत लेखिदिनु न भन्नुहुन्छ कि, अथवा कसरी चाहिँ त्यो, किन शब्द त पहिलो जन्म हो नि त, त्यस पछाडि नै गीत सङ्गीत सिर्जना हुन्छ।
हजुर हजुर हो,
तपाईँको चाहिँ कस्तो छ शैली?
मैले यस्तै गीत लेखिदिनु भनेर भन्दिनँ, अनि उहाँहरूसँग गीत गर्ने कुरा आउँदाखेरि उहाँले आफूहरूले लेखिरहेको गीतहरू पठाउनुहुन्छ। यो गीत चाहिँ हाम्रो टिका दाहालजीले दुईवटा पठाउनु भएको थियो मलाई, र त्यसमा चाहिँ मलाई मेन चाहिँ यसको शब्द एकदमै मन पर्यो, यो हरेकको जीवनसँग मेल खाने शब्द हो। अनि त्यसपछि चाहिँ मैले यो गीत गरेँ। मलाई चाहिँ शब्दले छुनुपर्छ मेन कुरा चाहिँ।
भनेको तपाईँको छनौटको आधार चाहिँ त्यहाँ शब्दले तपाईँलाई चस्स आफूलाई भित्र लाग्नु पर्यो, अनि त्यहाँ तपाईँको दिमागमा एउटा कल्पना पनि आउनु पर्यो, अनि बल्ल तपाईँका लागि उपयुक्त गीत हुने भयो।
हजुर हजुर, गीतको मेरुदण्ड भनेको चाहिँ शब्दै हो जस्तो लाग्छ मलाई। जसरी घरको लागि जग बलियो हुनुपर्छ, जस्तो गीतको लागि पनि चाहिँ यो जुन लिरिक्स चाहिँ एकदमै राम्रो हुनुपर्छ। तब मेन कुरा त लिरिक्स नै नभइकन त न सङ्गीत हुनसक्छ, न मैले गाउन सक्छु, न एरेन्जरले एरेन्ज गर्छ होइन। त्यही भएर गीतको जन्म त लिरिक्सबाटै भएको हुन्छ नि त। त्यही भएर चाहिँ लिरिक्स चाहिँ एकदम ध्यान दिन्छु म चाहिँ।
भनेपछि अहिले कतिपय गीत सङ्गीतहरू ज्यादै उच्छृङ्खल भनेर आइरहेका छन्, कतिपय साह्रै भावुक छन् होइन, जति सुने पनि सुनिरहँ जस्तो लाग्छ, त्यही अनुसारका सङ्गीत पनि छन्, वर्षौँ भए पनि कहिले पुरानो लाग्दैन। अब गीत सङ्गीत धेरै थरीकाको छ नि त हामीभित्र।
हजुर
अब तपाईँले यसलाई मूल्याङ्कन गर्दा चाहिँ के भन्नुहुन्छ, त्यो गायकले गाएपछि नै अन्तिम रूप आउने हो त्यो त? सङ्गीतकारले पनि सङ्गीत गरिसकेपछि अन्तिम रूप आएको हुँदैन क्या, बल्ल रचनाबाट सङ्गीतमा जान्छ, अनि वाद्य सामग्रीहरू त्यहाँ हालिन्छ, अनि अन्तिम जन्म त कहाँबाट हुन्छ भन्दा गायकले गाइसकेपछि हो होइन।
हो हो
त गायकले नै बाटो बिराएको हो भन्ने कुरा त देखियो नि यसबाट। कतिपय उच्छृङ्खल गीत सङ्गीत, समाजै भाँड्ने गीत सङ्गीतहरू आउनुमा त म गाउँदिनँ भनेको भए त हुन्थ्यो होला नि त। त्यसो भए के त्यो रचनाकारले तैँले यो गाउनै पर्छ भनेर भिडाएको पनि होइन होला त।
होइन होइन, कति त फेरि यस्तो हुन्छ, गायक गायिकाले नै आफै लगानी गरेर मलाई यस्तो टाइपको गीत बनाइदिनु भनेर बनाउनु भएको छ भने चाहिँ त्यहाँ गीतकारको त कुनै दोष भएन, उहाँले त लेखिदिनु भयो, सङ्गीतकारले सङ्गीत गरिदिनु भयो। यो व्यावसायिक हिसाबले हेरेर पनि कतिले चाहिँ यस्तो गीतहरू मलाई त गाइदिए भने हो, मैले गाइदिएँ, त्यस्तो जवाफ पनि धेरैले दिनुभएको छ कि। अब त्यो गीतको शब्द गाउनुभन्दा अगाडि शब्द त हेरिन्छ नि त। यदि गायक गायिकाले चाहिँ यस्तो शब्द म गाउँदै गाउँदिनँ भन्यो भने त त्यो गीत त निस्किँदैन नि त, होइन र?
भन्न सक्ने आधार चाहिँ छ।
भन्न सक्ने आधार चाहिँ छ। कतिजना गायक गायिकाले चाहिँ व्यावसायिक हिसाबले हेरेर, पैसा हेरेर पनि गाउने हुनुहुन्छ। ए मैले पैसा गाएको, पैसा लिएको, मैले गाइदिएँ, मेरो काम गाउने हो जस्ट। तर गाउने मात्र होइन नि त। कस्तो लाग्छ भने मलाई चाहिँ त्यो बोरामा भएको एउटा आलु कुहियो भने त्यसले सबै आलुलाई कुहियाउँछ अरे कि। त्यस्तै इन्डस्ट्रीमा यस्ता एक दुईजना मान्छे हुनु भनेको चाहिँ हामी पनि बदनाम हुनु हो नि त। हामीले त्यस्तो गीत गाएका छैनौँ, लिएर आएका छैनौँ, तर पनि यहाँ सबैलाई मुसिन्छ कि, किनभने यो हाम्रो मन्दिर हो, घर हो नि त। त्यो घरभित्र बस्ने एकजना मान्छे मात्र दुर्गन्धित हुन्छ भने हामी सबैजना दुर्गन्धित भयौँ कि, त्यहाँ कोहीले पनि चोखो बस्न पाएन, होइन? त्यस्तो गीत मैले नगरे होला, अर्को नगरे होला, तर जसले गर्यो नि उसको कारण चाहिँ म्युजिक इन्डस्ट्री नै चाहिँ बदनाम भयो नि त, होइन? त्यही भएर चाहिँ आफू बस्ने घर सफा राख्नुपर्छ, दुर्गन्धहीन राख्नुपर्छ भन्ने सोच जबसम्म आउँदैन नि तबसम्म त उहाँहरूले त्यस्तो गीत गाइरहनुहुन्छ, हामी पनि त्यसमा मोछिरहन्छौँ। भन्दाखेरि त गायक गायिका सबैजना पऱ्यो नि त, हरू भनिसकेपछि नाम लिएर कि त यो एउटा गायक एउटा गायिका भन्नु पऱ्यो। गायिकाहरूका आएर अहिले यस्ता गीत लिएर आउँछन् भन्नुको मतलब त पुरै इन्डस्ट्रीलाई गाली हो नि त। त्यही भएर चाहिँ मेरो चाहिँ सुझाव हो पर्सनली यहाँहरूलाई, होइन, यहाँहरूले गर्नैपर्छ भन्ने छैन। मैले आफ्नो पैसा खर्च गरेर गीत रेकर्ड गरेको छु, यसलाई के मतलब भन्ने पनि होला, होइन?
तर सार्वजनिक जीवनमा आउँछु भनेर, यो त सार्वजनिक जीवन हो नि, अब म पत्रकार बन्छु भन्ने जे मन लाग्छ त्यही विषय ल्याएर प्रस्तुत गरिदिने र मलाई मन लागेको कुरा बोल्न पाउने त होइन होला नि त।
हो नि, हो, हो नि,
त्यस्तै एउटा सार्वजनिक जीवनमा जान्छु भनेर कलाकारले आफूलाई त्यही क्षेत्र रोजेपछि त अब आफ्ना कारणले अरूको जीवन भाँड्न पनि त छुट छैन होला नि त।
होइन। मलाई चाहिँ कस्तो लाग्छ भने कलाकार भनेको चाहिँ हामीलाई हेरेर धेरैले सिक्न सक्छन् क्या। जसरी स्कुलमा एउटा टिचरले सिकाएको कुरा चाहिँ हरेक घर घरमा पुग्छ नि त्यो बच्चा मार्फत। हामी कलाकार भनेको चाहिँ देखिने ऐना हौँ क्या, जसले जे देखायो नि त्यो अरूले सिक्न सक्छ। हामीले राम्रो कुरा सिकायौँ, राम्रो गीत गायौँ भने त त्यो मार्फत त्यो राम्रो मेसेज चाहिँ अरूलाई जान सकोस् क्या। मरेर जाँदा पनि चाहिँ ओहो मैले राम्रो काम गरेँ भनेर चाहिँ मर्न सकौँ गर्व गरेर, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर चाहिँ मेरो रिक्वेस्ट हो एउटा, त्यस्तो गीत सङ्गीतहरू चाहिँ सकेसम्म नलिएर आउँ, होइन? आखिर अब हिजो आज त अब सुरु पनि भइसक्यो त्यस्तो गीतहरू ब्यान गर्नुको लागि। अब अघि नै मैले भनिसकेको छु, एउटा गीत गर्नको लागि लाखौँ लाखौँ खर्च गर्नुपर्ने हुन्छ। अब त्यस्तो सेन्सरले त्यो गीत पारित गरिदिएन, ब्यान गरिदियो भने त उहाँको लगानी त डुब्यो नि त, फ्रिज भयो।
अघि नै सुरुमा एकदम राम्रो कुरा गर्नुभयो क्या तपाईँले।
अनि
यो कुरा अहिले कुनै न कुनै मोडमा आएर म सोध्छु भन्ने त्यो अघि तपाईँले भनेको कुराबाटै मलाई फिल भइसकेको थियो क्या।
हजुर, त्यो भनेको त उहाँको त लगानी हो नि त। पैसा कमाउन कति धेरै मेहनत गर्नुपर्छ भन्नुहोस् त, होइन? उहाँले त्यो कति मेहनत गरेर ल्याउनु भयो होला, कसैले विदेश गएर काम गरेर ल्याउनु भयो होला, कसैले यहीँ जागिर गरेर ल्याउनु भयो होला। यदि तपाईँले त्यत्रो लगानी गरेर त्यहाँ त तपाईँले जसले काम गर्नुभयो उहाँले त पे गरिसक्नु भएको हुन्छ। अहिले त्यो गीत मार्केटमा आउनै सकेन, चल्नै सकेन भने त त्यो गीत त तपाईँको पैसा त वेस्ट भयो नि त। त्यो किन गराउने त?
सुरुमै बरु छानिदिने होइन।
बरु हो, बरु सुरुमै चाहिँ यदि सोच्नुभयो, विचार गर्नुभयो भने त तपाईँको लगानी डुब्नबाट बच्न सक्छ है। त्यही भएर यहाँहरूलाई सुझाव पनि हो मेरो एउटा सानो।
तर तपाईँले भनेको कुराबाट के देखियो भने नि, पहिलो फिल्टर गर्ने ठाउँ चाहिँ शब्द रचना नै रहेछ होइन।
हो, त्यो त
किनभने अब अलि चिच्याएर गाउला के गर्ला बेसुरे होला, तर समाजमै त्यसले उच्छृङ्खलता र समाजमै भाँडभैलो त गराइहाल्दैन नि त होइन।
हो, त्यो त शब्दै नै त हो।
शब्दै महत्त्वपूर्ण हो नि। अब बाजा अलि टुटेफुटे तालले बदलान्, लय अलि बिग्रेर आउला होइन, त्यो पनि स्वाद मान्नेहरू त छन् नि, त्यो अमिलो पिरो टर्रोलाई पनि मान्नेहरू, तर समाजै भाँडी त हाल्दैन होला नि त।
हो नि।
तर शब्दले चाहिँ समाज भाँडिन्छ।
त्यहाँ कुरा पनि सङ्गीतको हुँदैन नि, सङ्गीतको हुँदैन, एरेन्जको हुँदैन, बाजाको हुँदैन। कसैले बेसुरै बाजा बजायो भने त्यसको त्यहाँ कसले याद गर्यो? त्यो शब्द पो याद गर्यो त। त्यो शब्दले कसैलाई गाली गरेको छ भने त्यो शब्द पो याद गर्यो त मान्छेले। त्यतिखेर अनि दोषी को हुन्छ त आखिरमा? त्यो लेख्ने मान्छेलाई दोष हुन्छ क्या। अब कहिले कसैको कर्म लेख्नुभयो होला, कसैले आफ्नो जीविका चलाउनु पैसाको लागि लेख्नुभयो होला, होइन? अब त्यो गीत गर्न दिने मान्छेले त्यस्तो गीत लेख्न नदिनु भएको भए, होइन? अनि लेखिदिने मान्छेले पनि एकचोटि सोचेर ओहो यस्तो गीत ल्याउनु हुँदैन भन्ने सोचिदिनु भएको थियो, यो गीत मार्केटसम्म आउँदै हुँदैन त त्यस्तो गीतहरू। त्यही भएर हामी सबै भागीदार छौँ त्यसको, कोही पनि चाहिँ चोखो छैन जस्तो मलाई लाग्छ। सङ्गीतकार, गायक, होइन, लिरिसिस्ट सबैजना त्यो गीतमा जतिजना इन्भल्भ हुनुहुन्छ दोष त सबैलाई लाग्यो।
सबैलाई दोष लाग्यो, बजाउने हामी सञ्चार क्षेत्रलाई पनि दोष लाग्यो होइन।
हो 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 त। अनि अब जुन मिडियाले चाहिँ त्यो बाहिर ल्याउनु उहाँलाई पनि दोष लाग्यो, यस्तो गीतलाई किन ल्यायो त मिडियाले, होइन, किन भाइरल गरायो भने त मिडियालाई पनि दोष। त्यही भएर यस्तो काम हामी किन गर्ने त, होइन?
हामी एउटै घरमा छौँ, एउटा परिवार जस्तो भएर काम गरौँ, एकले अर्कालाई सपोर्ट गरौँ होइन। राम्रो गीत सङ्गीत ल्याउँदा हाम्रै चाहिँ शिर उच्च हुने हो होइन। सारा अब कोही हाम्रो नेपाललाई प्रतिनिधित्व गरेर कोही विदेशमा गीत गाउन जाँदै हुनुहुन्छ, उहाँ त सारा संसारले देख्नु, ओहो नेपालमा यस्तो गायक गायिका रहेछ, यस्तो म्युजिक हुँदो रहेछ भन्ने त हामी चाहिँ म्युजिक इन्डस्ट्रीको मान्छेकै नाक ठुलो हुने हो नि त होइन। अनि कसैले नराम्रो काम गरिदियो भने चाहिँ हामी म्युजिक इन्डस्ट्रीमा जतिजना पनि छौँ, प्रत्यक्ष अप्रत्यक्ष उहाँहरू सबैलाई चाहिँ दोष आउने हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
सार्वजनिक जीवनमा आउने र समाजसँग सरोकार राख्ने यस्ता विषयहरू जो भित्र साधना छ, जो भित्र कलाकारिता छ, ती कुराहरू चाहिँ धेरै व्यावसायिक बनेर अथवा कमाउने धन्दाकै रूपमा चाहिँ उच्छृङ्खल चिज चाहिँ ल्याउनु हुँदैन भन्ने नै निष्कर्ष होइन त तपाईँको?
हजुर हो, निष्कर्ष त्यही नै हो।
अब के गर्ने योजनामा हुनुहुन्छ? अब हामी लगभग कार्यक्रम टुङ्ग्याउने टुङ्ग्याउने क्रममा पनि छौँ। अब के गर्ने योजनामा हुनुहुन्छ?
हजुर, अब मेरो हालसालै एउटा गजल आउँदैछ, अडियो चाहिँ रिलिज भइसकेको छ, अस्ति नै इमेज एफएमबाट रिलिज गरेँ र भिडियो पनि अस्ति नै रिलिज भइसक्नुपर्ने, प्राविधिक कारणले गर्दाखेरि चाहिँ रिलिज गर्न पाएको छुइनँ। मेरो आफ्नै अन्जू श्रेष्ठ अफिसियल युट्युब च्यानलबाट आउँदैछ, एउटा गजल आउँदैछ योपालि होइन।
त्यो तपाईँको अभिनय पनि देखिन्छ?
हाम्रो हजुर भूपेन्द्र महत सरको शब्द, देव गतानी भाइको सङ्गीत र मेरो स्वरमा आउँदैछ। एउटा गजल चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेँ हो। यो गजल आउनलाई लगभग 2 वर्ष जति नै लाग्यो। हाम्रो भूपेन्द्र महत सरले भन्नुहुन्थ्यो कि यो गजल एकदम रोकिरहेछ, के होला जस्तो छ भन्नुभएको थियो। किनभने अब मैले रेकर्ड गर्नको लागि नै धेरै टाइम लिएँ, रेकर्ड गरेँ, आफूले गाएको आफूलाई चित्त बुझेन, फेरि रि-रेकर्ड गरेँ। अनि कहिले बाँसुरी उड्ने, कहिले गिटार बजाएको उड्ने, कहिले अब अहिले भिडियो उडिरहेछ होइन। अनि अब चाहिँ चाँडै नै यहाँहरू समक्ष लिएर आउँदैछु। अनि भर्खरै मात्र तिमीसँगै भन्ने गीत, डुएट गीत पनि रिलिज गरेको थिएँ। हाम्रो नयाँ गायक हुनुहुन्छ पदम लुहारजीसँग र मैले गाएको हाम्रो मेन गुरुङजीको शब्द सङ्गीतमा एकदमै रुचाइदिनु भएको थियो। मेरो आफ्नै युट्युब च्यानल मार्फत आएको थियो। त्यो गीत भर्खरै लिएर आएको हो। अनि अर्को गीत पनि एउटा आउँदैछ, पहिलो मिलन भन्ने, हाम्रो सुषमा देवकोटा, उहाँ आफैमा एकदम राम्रो पत्रकार र अनि गीतकार पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहेँ। उहाँको शब्द, हाम्रो राजेश कुमार श्रेष्ठ दाईको सङ्गीत अनि मेरो स्वरमा यो गीतमा चाहिँ मेरो आफ्नै भाइ बुहारीको बिहेको भिडियोलाई चाहिँ मैले लिएर आउँदैछु होइन। अब त्यो खर्च जोगाएको पनि भनौँ न, अब किनभने एउटा भिडियो गर्नलाई 3-4 लाख रुपियाँ लागिहाल्छ। त्यो चाहिँ एकदम राम्रो स्विट भिडियो बनाइदिनु भएको छ हाम्रो क्यामराम्यान साथीले। अनि त्यो भिडियोलाई सुट हुने एउटा गीत रेकर्ड भइसकेको छ हाम्रो अहिलेको चर्चित गायक प्रताप दास भाइसँग। ऊ र म सँगै सङ्गीत सिकेको र उसँग सहकार्य गर्ने चाहिँ ठुलो इच्छा थियो, अहिले यो गीत मार्फत पुरा भएको छ।
ए
त्यो गीत पनि चाँडै नै आउँदैछ। र यो माया नि कस्तो कहिले खुसी फिजाउँछ, यस्तै होला यसको रित परेली भिजाउँछ भन्ने गजल लिएर आउँदैछु चाँडै नै।
जे होस्, जति पनि गीत सङ्गीतहरू छन् त्यो तपाईँको साधना अनुसारको प्रतिफलको रूपमा आउँछन् होला र तपाईँको आफ्नै एउटा छान्ने प्रविधि रहेछ, गीत सङ्गीतलाई कसरी छान्ने, कस्तो चिजलाई गाउने, प्राथमिकता दिने भन्ने त्यो एउटा गायकमा हुनुपर्ने गुण जस्तो पनि लाग्यो।
हजुर हजुर
त्यो सधैँ कायम रहोस्। अब कुनै बेला कछुवा त हो नि भनेर हेपेर के गर्नु, खरायो दौडिन्छ तर कहीँ गएर ठेगान लाग्छ, अन्तिममा कछुवाले नै जित्ने हो।
हजुर
त्यसकारण तपाईँकै जित हुन्छ। तपाईँ ढुक्क परेर अगाडि बढ्नु होला। यो कार्यक्रममा मैले बोलाएँ, अब केही रोमाञ्चक कुराहरू त भएन केही, तर अब तपाईँलाई मैले बाध्य बनाउन सकेँ अथवा बाध्य हुनुभयो होइन, तपाईँका केही थोपा आँसु पनि चुहिए स्टुडियोमा, त्यसमा चाहिँ मलाई अलिकति दुःख पनि लाग्यो।
हजुर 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 हो।
तपाईँको बुवाप्रति हार्दिक श्रद्धाञ्जली छ। केही भन्नुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै होइन, त्यो तपाईँले अब सोध्दै गर्दा म पहिला पनि धेरै इन्टरभ्यूमा मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो आँसु चाहिँ सकेसम्म कसैलाई देखाउन नपरोस् भन्ने लाग्छ। म मेरो भाइ र आमासँग आँसु लुकाउँछु होइन। म सकेसम्म आफ्नो दुःख अरूलाई देखाएर चाहिँ त्यो कसैको बिचरा हुनु मन पर्दैन है। म एकदमै हाँस्ने रमाउने मान्छे, 2 दिन बाँच्ने जिन्दगीमा किन दुःखी भएर बस्ने भन्ने टाइपको मान्छे हुँ। हाँसो खुसीमै रमाउँदा रमाउँदै कहिलेकाहीँ चाहिँ भावुक भइन्छ होइन। त्यो अब रुन्छु भनेर रोएको पनि होइन, त्यो तपाईँले सोध्दै हजुर मानवीय स्वभाव नै हो।
त्यो मानवीय स्वभाव नै हो।
तर सकेसम्म आफ्नो आँसु चाहिँ कसैलाई देखाउनु मन पर्दैन। तर आज म बाध्य भएर चाहिँ रोएँ, त्यसको लागि सरी पनि भन्न चाहन्छु। मिल्छ भने यो काटिदिनु पनि होला होइन।
हजुर, होइन, हामी सेन्सर नगरौँ होला, यसलाई जस्तो छ त्यस्तै पठाउँ।
अनि म चाहिँ यो
तर ठिक छ, त्यो स्वतःस्फूर्त आएको हो। त्यो आँसुमा पीडा पनि थियो, त्यो आँसुभित्र सुख पनि थियो।
हजुर
होइन, दुःख पनि आशीर्वाद पनि थियो, त्यसकारण त्यो एउटा प्रसादको रूपमा चुइयो, त्यसलाई त्यसै गरी छोडिदिउँ है।
हजुर, ठिकै छ। अनि आज फेरि हजुरले यस्तो दिनमा बोलाउनु भयो कि आज चाहिँ प्रेम दिवस भन्छन् होइन।
हजुर।
प्रेम, म जतिलाई प्रेम गर्छु, प्रेम आफ्नो जीवनसाथीलाई मात्र गर्नुपर्छ भन्ने छैन, आफ्नो बोयफ्रेन्डलाई मात्र गर्नुपर्छ भन्ने छैन। प्रेम जोसुकैसँग पनि हुनुहुन्छ, माया गर्नु भनेकै प्रेम हो नि त। त्यही भएर सबैको प्रेमिल जोडीहरू सदा चाहिँ बाँधिएको हेर्न पाऊँ, कसैको प्रेमिल जोडीहरू टुटेको हेर्न नपाऊँ आजको दिनमा होइन। त्यही नै कामना गर्न चाहन्छु। र मैले माया गर्ने र मलाई माया गर्ने सबैले जसले मलाई प्रेम गर्नुहुन्छ र जतिलाई म प्रेम गर्छु उहाँहरू सबैलाई प्रेम दिवसको शुभकामना पनि यहाँहरूलाई पनि। र यहाँहरूले हामी जस्तो नयाँ प्रतिभालाई जुन यो ठाउँ दिनुभयो, सम्झेर खोजी खोजी ल्याइदिनु भयो, त्यसको लागि एकदमै धेरै आभारी छु अन्नपूर्ण नेटवर्कप्रति अनि हजुरप्रति।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो यो जिम्मेवारी हो, कर्तव्य हो, आइदिनु भयो, तपाईँप्रति आभारी छौँ है त।
हस्।
हस् दर्शक, आज हामीले अन्जू श्रेष्ठसँग कुरा गऱ्यौँ। विशेष गरी गायन क्षेत्रमा लुकेर आफ्नो प्रतिभा देखाइरहनु भएको, तर हामीले देखिहाल्यौँ उहाँको प्रतिभा लुकाउन उहाँले पाउनु भएन, किनभने धेरैले उहाँको प्रतिभा चिन्नु भएको छ, पुरस्कृत हुनुभएको छ र अझ अगाडि बढिरहनु भएको छ। उहाँका सिर्जनाले अझ परिचित हुँदै जानुहुन्छ। त्यही शुभेच्छा र शुभकामना साथ आजको यो एपिसोडलाई यहीँ बिट मार्छौँ। नमस्ते।